रेकर्डिङ भइराखेछ?
भइरहेको छ।
अनि स्क्रिन सेयर। Okay, screen share भइरहेको छ है। ओके, आज चाहिँ डेट हो। आज चाहिँ हामी हेर्छौँ row echelon and reduce row echelon form. Row echelon reduce row echelon. Okay, so यसको बारे केही आइडिया छ कि नै? हिजो हामीले गस इलिमिनेसन र गस जोर्डन हेऱ्यौँ होइन, त्यो दुइटा गर्न आउँछ अब?
आउँछ सर। अनि सर चाहिँ 2 बाई 2 म्याट्रिक्सले चाहिँ कुन मेथडलाई गर्ने सर?
2 बाई 2 म्याट्रिक्स आयो भने नि त्यही तरिकाले गर्दा नि हुन्छ त। यो 2 बाई 2लाई जसरी जुन मेथड गऱ्यो नि भयो, 2 बाई 2को भन्छ चाहिँ गस इलिमिनेसन भयो चाहिँ त्यसलाई जिरो मात्रै पार्ने, अरू एज it is यहाँकोलाई जे छ त्यही छोडिदिने। अब गस इलिमिनेसनलाई चाहिँ यो गर्ने, गस जोर्डन चाहिँ गर्ने भए चाहिँ यो र यसलाई 1 बनाउने, यो दुइटालाई जिरो गर्ने, अनि यता हाम्रो यता एन्सर आएको हुन्छ। सो जुन फलो गर्दा नि हुन्छ। क्वेसनले यो नै गर भनेर भनेछ भने त्यही क्वेसनमै आएछ भने चाहिँ त्यही गर्नु पर्यो, त्यो बाहेक चाहिँ अरू जुन गर्दा नि हुन्छ। अब हिजोको हजुरहरूलाई त्यो आयो भने रो इकोलन भनेकै त्यही हामीले जुन गरेको थियौँ नि गस इलिमिनेसन, गस इलिमिनेसन, गस इलिमिनेसन हामीले म्याट्रिक्सलाई जस्तो बनाएको थियौँ त्यो म्याट्रिक्सको फर्मलाई नै रो इकोलन फर्म भनियो। गस इलिमिनेसन म्याट्रिक्सको जुन फर्म बन्थ्यो त्यो फर्म नै हाम्रो के अरे रो इकोलन फर्म। ओके, यसको अर्थ चाहिँ के हो भन्दा हाम्रो सपोज मानिलिउँ एलिमेन्ट्सहरू के एबिसी होला, डिएफ जी चाहिँ यस्तै केही होला नि, यो एउटा म्याट्रिक्स होला। यो म्याट्रिक्सको यदि हामीले यसलाई जिरो, यसलाई जिरो, यसलाई जिरो, यो तिनवटालाई जिरो पारियो भने यो कुन फर्ममा गयो भन्दा यो हाम्रो गयो रो इक्वेलन फर्म। ओके, बुझ्नुभयो? Okay, so row echelon form भनेको चाहिँ त्यही हो, म्याट्रिक्सको फर्म। अनि हिजो हामीले जुन गस इलिमिनेसन सल्भ गऱ्यौँ, यो सल्भ गर्दा चाहिँ यो युज गरेको हो भन्ने कुरा चाहिँ हुन्छ है। सो कहिलेकाहीँ गस इलिमिनेसन नभनिकन रो इक्वेलन मेथडबाट सल्भ गर भनेर इफ क्वेसनले त्यो भन्यो भने नि आखिरी त्यो भनेको यही गस इलिमिनेसनै युज गर भनेर रहेछ है, त्यो चाहिँ बुझ्नु पर्यो है। ओके, बुझ्नुहुन्छ त? त्यस्तै रिड्युस रो इक्वेलन फर्म भनेको हिजो हामीले गस जोर्डनमा जुन तरिकाले गरियो थियो त्यही तरिका चाहिँ रिड्युस रो इक्वेलन फर्म भयो। सो सुरुको हाम्रो यहाँको यहाँ मेन डायगोनलहरू चाहिँ हाम्रो 1 हुनु पर्यो, अनि अरू बाँकी सबै एलिमेन्ट्सहरू हाम्रो कति हुनु पर्यो, 0 हुनु पर्यो। सो म्याट्रिक्सको यस्तो फर्ममा लगियो भने यो चाहिँ हाम्रो म्याट्रिक्सको के हो, रिड्युस रो इक्वेलन फर्म। यो रिड्युस रो इक्वेलन फर्म र रो इक्वेलन मात्रै भनेको चाहिँ हिजो जुन गस इलिमिनेसन गर्दा जुन गरियो त्यो रो इक्वेलन, र गस जोर्डन गर्दा चाहिँ जुन गरियो, गस जोर्डन गर्दा हामीले म्याट्रिक्सलाई बनाएको चाहिँ के हो भन्दा त्यो चाहिँ रिड्युस रो इक्वेलन फर्म हो। ओके, सो अब क्वेसन के पनि आउन सक्छ भन्दा हिजोको जस्तै इक्वेसन नदिकन हामीलाई म्याट्रिक्स पनि दिन सक्छ। अब केही म्याट्रिक्स दियो 1 2 3 4 5 6 7 8 9, यो एउटा म्याट्रिक्स भयो। अब यसलाई आउँछ reduce to row echelon form भनेर भन्न सक्छ, अथवा यसलाई चाहिँ हाम्रो write the matrix in reduced row echelon form भनेर आउन पनि सक्छ है। अब यो चाहिँ क्वेसनहरू म एउटा ओल्ड is गोल्डबाट हेरेर चाहिँ दिन्छु। Find the okay, सो हाम्रो म्याट्रिक्सहरूलाई चाहिँ यस्तो फर्ममा लैजा भनेर नि आउन सक्छ। सो यो फर्ममा लाने तरिका चाहिँ के हो भन्दै हामीले यहाँ हेर्न सक्छौँ। यसलाई के पार्ने रहेछ, रो इक्वलनमा रहेछ भन्यो भने चाहिँ तिनवटालाई जिरो पार्ने रहेछ र रिड्युस रो इक्वलनमा रहेछ भन्यो भने चाहिँ मेन डायगोनललाई वान, अरू सबलाई जिरो पार्ने रहेछ। र अब हामीले हिजो नै डिस्कस गरिसक्यौँ, यदि कुनै पनि त्यही म्याट्रिक्स आयो भने त्यसको कुनै पनि इलिमेन्टलाई जिरो वा वान क्यारियर गर्न मिल्छ, त्यो कुरा चाहिँ हिजो डिस्कस गरिसक्यौँ होइन। आउँछ होला नि हजुरहरूलाई त्यो गर्न, जिरो वा वान बनाउन आउँछ इलिमेन्ट्सहरूलाई?
आउँछ सर, आउँछ।
ओके, सो देखिन म एउटा क्वेसन दिन्छु, अब त्यो क्वेसनको चाहिँ हामी गरौँ है त। अब यहाँ चाहिँ फेरि के हुन्छ भने इक्वेसन सल्भ गर्दा चाहिँ हामीलाई मोस्ट अफ the case यही थ्री बाई थ्री नै आउँथ्यो। सो म्याक्सिमम्, नत्र टू बाई टू त्यो फोर बाई फोरको केसहरू त्यो चाहिँ रियरली नै हुन्थ्यो। बट यसलाई चाहिँ यो फर्ममा लैजा भन्दा चाहिँ यहाँ एउटा क्वेसन चाहिँ रहेछ। यो क्वेसन चाहिँ अलि फोर बाई फोर फर्मको छ। So 0 -1 2 3 2 3 4 5 र 1 3 -1 2 र 3 2 4 1। यसलाई चाहिँ हामीले दुईवटा फर्ममा लैजानु पऱ्यो। क्वेसन चाहिँ के भनिरहेको छ, म क्वेसन लेखिदिन्छु। ओके, सो क्वेसन भनेछ find row echelon form and row reduced echelon form. So okay, यो क्वेसन गर्न सक्नुहुन्छ? गर्न सक्नुहुन्छ कि नै? सो हाम्रो हेरौँ है त, हाम्रो के थियो अरे रो इक्वेलनमा भन्दा चाहिँ के बनाउने भन्दा हामीले सो सिम्पली यसरी हेर्दा के गर्ने, फर्स्टकोलाई के, फर्स्टको चाहिँ जिरो हुन भएन, यहाँ चाहिँ अहिले जिरो आयो, यसलाई हामीले तल चेन्ज गर्नुपर्छ। हामीले पोजिसन हेर्ने हो, फर्स्ट रोको चाहिँ फर्स्ट इलिमेन्ट त्यहाँ एटलिस्ट हुनुपर्छ, त्यो चाहिँ जिरो हुनु भएन, अरू अथवा यो चाहिँ यसको चाहिँ तलको चाहिँ बरु जिरो पार्ने हो। हामीले मेन भनेको टार्गेट भनेको यो मेन डायगोनललाई हेर्ने, मेन डायगोनलको तलको कुराहरूलाई चाहिँ जिरो पार्ने। सो यो जति पनि कुराहरू छन् यति कुरालाई के पार्ने जिरो, यसलाई जिरो बनाइयो भने चाहिँ यो के भयो रो इक्वेलन फर्म। र रिड्युस रो इक्वेलन फर्म भनेको के भयो, जुन यो मेन डायगोनलको लागि कति बनाउनु पर्यो, वान बनाउनु पर्यो मेन डायगोनलको सबैलाई, र बाँकी रहेको हरेक अरू एलिमेन्टलाई कति बनाउनु पर्यो जिरो। सो यो गरियो भने चाहिँ हाम्रो के भयो रिड्युस रो इक्वेलन फर्म भयो। सो रो इक्वेलन र रिड्युस रो भयो। ओके, यो ट्राई गर्न सक्नुहुन्छ? यो क्वेसन गर्न सक्नुहुन्छ कि नै, कि सँगसँगै गर्दै गर्दै जाऊँ? हेलो,
सकिन्छ सर।
ओके, सक्नुहुन्छ? सो गरेर मलाई एन्सर भन्नु न त, म पनि यहाँ सँगसँगै गर्दै जान्छु है। यहाँ चाहिँ कसकोले हो यहाँ लेख्नु भएको? सो हजुरहरू पनि ट्राई गर्नु। यो कसले चाहिँ लेख्नु भएको कि यहाँ के हो यो? यो चाहिँ कसले लेख्नु भएको, यसलाई इरेज गर्नु। ओके, यो चाहिँ हजुरहरूले कसले लेख्नुभयो कि?
ल ओके, हजुरहरू पनि गर्दै जानु, म पनि गर्दै जान्छु, सँगसँगै गर्दै जाउँ। सो हाम्रो चाहिँ के ल्याउनु पर्यो अरे, यो मेन यहाँ चाहिँ वान चाहिँ हुन पर्यो, अथवा यहाँ हामीले चाहिँ यही रो इक्वलन फर्ममै लाँदा नि त्यहाँ केही न केही इलिमेन्ट चाहिँ हुन पर्यो। सो सुरुकैमा जिरो बनाउनु चाहिँ भएन। यसलाई देखाउने हामीले जो रो अपरेसनको बारेमा कुरा गरिसक्यौँ, त्यो रोलाई लास्टतिर वा यहाँ तल चेन्ज हानिदिउँ, कतै एक ठाउँ पुर्याइदिउँ, अनि त्यसपछि गर्दै गर्दै जाउँ। ओके, सो यसलाई हामीले के गरौँ, रो टूलाई रो वानमा ल्याइदिउँ अथवा ओके रो टू र रो वान एक आपसमा चेन्ज हानिदिउँ।
एक्सर्साइज गरौँ न।
ओके, सो 2 3 4 5 भयो, यो चाहिँ भयो 0 -1 2 3 भयो, अनि अरू तल चाहिँ चेन्ज छैन, 1 3 -1 2 भयो, 3 2 4 1 भयो। ओके, यो भयो। ल अब हाम्रो टार्गेट के अरे, यो 2 भइसक्यो, यहाँ पनि 0 आइसक्यो। अब यो 1लाई के बनाउनु पर्यो, 0 बनाउनु पर्यो। ल यो 1लाई 0 बनाउन के गर्ने भन्नुहोस् त, आर थ्रीलाई ओके are थ्रीलाई के गर्यो भने यो 1 0 बन्छ।
R three minus
R three minus R one by, okay good. So यो गऱ्यो भने हाम्रो बन्यो। ल ओके, यही आर थ्री मात्रै चेन्ज भयो, अरू चेन्ज भयो छैन, अरू सबै लेखौँ जे हो त्यही। सो 4 5 0 -1 2 3, यसको एन्सर कति आयो भन्नु त। ल यो त 0 भयो, अरू भन्दै गर्ने 3 2 4 1। सो यहाँ कति आयो, 3 minus 3 by 2, 3 by 2 नै आयो। So -1 minus 4 by 2, here is minus 3, minus 2 minus 5 by 2 minus 1 by 2. So okay भयो। अब हाम्रो नेक्स्ट टार्गेट कुनलाई 0 पार्ने? ओके यो 3 लाई पारौँ। सो यो 3 लाई 0 पार्न के गर्ने भन्नुहोस् त, आर फोरलाई
R4 minus 3 R1 by 2.
R four minus 3 R one by
R1 by 2.
Okay good.
2.
So यो गर्ने हुन्छ। ओके सो अरू चाहिँ चेन्ज भएको छैन, अरूलाई एज it is सारौँ। 4 5 0 -1 2 3 0 3 by 2 minus 3 minus 1 by 2. So यो हाम्रो आयो 0। अब यो कति आयो, 2 minus 3 by 2 into 3, 3 by 2 into 3. So this is 3 by 2 into 3 minus 5 by 2. So 4 minus 3 by 2 into 4. Here is minus 2, 1 minus 3, 1 minus 3 by 2 into 5. Okay, so this is minus 13 by 2. So यो ठिक छ। ओके, नेक्स्ट टार्गेट अब कसलाई 0 पार्ने? अब हाम्रो के हो भने यो उसमा चाहिँ गसमा चाहिँ मेन डायगोनल भन्दा माथिकोलाई छोड्ने, अब मेन डायगोनल भन्दा तलकोलाई। अब हामीसित केही इलिमेन्ट्स मात्रै बाँकी रह्यो 0 पार्ने, त्यसलाई गऱ्यो भने हुन्छ। सो अब यसलाई पार्न पऱ्यो, यसलाई र यसलाई। ओके, सो अब हामीले यो 3 बाई टूलाई पारौँ। ल यो 3 बाई टूलाई 0 पार्न चाहिँ के युज गर्ने? ओके भन्नु त। ल 3 बाई टूलाई 0 पार्न के गर्ने? आर थ्री छ, आर थ्री Hello anyone? So 3 by टूलाई zero पार्न चाहिँ यहाँ के छ अरे? हाम्रो 3 बाई टू छ। सो हामीले के भनेको त्यहाँ प्लस छ भने अब हामीले माइनस लेखौँ, माइनस थ्री बाई टू। अब विथ the help of हामी के गरिन्छ त्यो हेर्ने हो क्या। हामीले with the help of into अब कुन रो युज गरेर गर्ने, ल म अहिले लिएँ, ल रो वानै युज गरेर लिएँ मैले। सो जुन रो with okay row one चाहिँ लिनु भएन है, रो वान लियो भने चाहिँ फेरि यो जेरो चेन्ज हुन्छ। सो हामीले युज त गर्ने, बट कुन रो युज गर्ने अरे? जसमा जिरोहरू छन्। यसकै थ्री बाई टूकै माथि तल जेरो भएको चाहिँ युज गर्न मिलेन। यसकै थ्री बाई टूकै माथि तल युज जिरो छ भने त्यो गर्न मिलेन। बट थ्री बाई टूलाई चेन्ज गराउँदाखेरि चाहिँ, यसलाई जिरो बनाउँदाखेरि चाहिँ यस्तो रोजहरू खोज्ने कि त्यसमा अरू यसकै माथि तलको बाहेक अरू इलिमेन्ट्सहरू चाहिँ जिरो हुन्छ। जस्तै हाम्रो छ यसलाई रो टू वा रो फोर। सो हामीले यसलाई चेन्ज गर्न चाहिँ आइदर कि त रो टू युज गर्नु पऱ्यो कि रो फोर युज गर्नु पऱ्यो। सो ओके, ठिक छ। ल म अहिलेलाई योपालि के गरेँ, मैले रो टू युज गरेँ, बट रो टूमा मेरो वान भएको भए ठिकै हुन्थ्यो। यहाँ चाहिँ मेरो के छ? नेगेटिभ वान छ। सो यो रो टूलाई मैले डिभाइडेड बाई नेगेटिभ वान गर्नु पऱ्यो। सो यसको ओभरअल यो चाहिँ कस्तो बन्यो भने आर थ्री, यो भनेको आर थ्री आर थ्री, अब यो माइनस र यो माइनस डिभाइडेड भएर यो दुइटा माइनसले हाम्रो यहाँ प्लस भयो। So plus three by two R two भयो। ओके, यो तरिकाले हामीले त्यसलाई चाहिँ जिरो पार्न सकियो है। अरू त एज it is छ नि, 2 3 4 5 0 minus 1 2 3 0 0। Okay, minus three plus three by two into two. So हाम्रो यो पनि जेरो आइदियो, यो पनि जेरो आइदियो। And minus one by two plus three by two into three. So यो चाहिँ फोर आयो। यो चाहिँ 0 minus five by two minus two minus 13 by two. So अब हेर्नु त हाम्रो के भनेको मेन डायगोनलमा त केही न केही इलिमेन्ट्सहरू त हुनु पऱ्यो। मेन डायगोनलमा जिरो आउनु त भएन यहाँ, बरु यो चाहिँ जिरो आउनु चाहिँ भएन। यहाँ त केही न केही इलिमेन्ट्स जिरो बाहेक अरू चाहिँ हुनुपर्छ। बरु यसको माथि नै आए पनि खासै त्यस्तो फरक चाहिँ परेन, बट यो मेन डायगोनलमा त आउनु भएन। अब यो यहाँ जिरो आइदियो, त्यसो भने के गर्ने, अहिले भर्खर भन्थेँ नि रो एक्सचेन्ज गर्न मिल्यो। अब यो फर्स्ट रो ठिकै छ, यसको कुनै पनि त्यो जिरो आउनु हुन्न। सेकेन्डको चाहिँ फर्स्ट जिरो आउने हो, अब थर्डको चाहिँ फेरि अगाडिका दुईवटा जिरो आउने हुन् र फोर्थकोमा चाहिँ अगाडिको तिनवटा जिरो आउनु पर्ने हो। सो एक्चुअलीमा यो चाहिँ फोर्थ रोको लागि सुइटेबल भयो। जुन यो रो छ यो रो चाहिँ फोर्थ रोको लागि सुइटेबल भयो, किनभने यसको अगाडि तिनवटा जिरो आइसकेका छन्। सो अब हामी के गरिदिउँ भन्दा नेक्स्ट स्टेपमा रोहरू एक्सचेन्ज गरिदिउँ। हामीले पढेको हो रोहरू एक्सचेन्ज गर्न मिल्छ। सो यसलाई के गर्ने, सो आर थ्री र आर फोरलाई एक्सचेन्ज गरिदिउँ। आर फोर एक्सचेन्ज हुँदा 2 3 4 5 0 minus 1 2 3, okay 0 minus five by two minus two minus 13 by two 0 0 0 4। Okay ल ठिक छ। अब हामीले कुनलाई जेरो पार्नु पर्यो कि भ्याइयो?
माइनस फाइभ बाई टूलाई।
ओके, यो माइनस फाइभ बाई टूलाई जिरो पार्यो भने चाहिँ हाम्रो रो इक्विभेलेन्ट फर्म चाहिँ कन्भर्ट भयो है। अनि रो रिड्युस्ड इक्विभेलेन्ट फर्म चाहियो भने चाहिँ हामीले अझै गर्नुपर्छ। रो इक्विभेलेन्ट फर्मलाई मात्रै हो भने चाहिँ यो माइनस फाइभ बाई टूलाई अब जिरो गरिदिए चाहिँ पुग्यो। ओके ल, अब त्यो माइनस फाइभ बाई टूलाई गर्नलाई के गर्ने, यो कुन रोमा छ, रो थ्रीमा छ। सो रो थ्री नै लेख्ने। अब यो इलिमेन्ट जे छ त्यसको साइन चाहिँ जे छ त्यसको उल्टो गरेर लेख्ने भनेको हामीले यहाँ नेगेटिभ फाइभ बाई टू छ। सो हामीले यहाँ कति गर्छौँ, पोजिटिभ फाइभ बाई टू। ओके, अब इन्टु, अब हामीले चाहिँ के अरे रोहरू युज गर्नु पर्यो। कस्तो रो युज गर्नु पर्यो अरे, यो फाइभ बाई टूको माथि तल जिरो हुन भएन। सो यहाँ के छ, रो फोरमा चाहिँ जिरो छ, यो जिरो भएकोले यसलाई यो रोलाई युज गर्न मिलेन। ओके, हामीसित अप्सन रह्यो देख्ने यो र योमा कुन रो युज गर्ने। अब फेरि यो दुइटामा नि कुन रो युज गर्ने भनेको जुनमा जिरो आएको हुन्छ त्यो युज गर्न चाहिँ ठिक हुन्छ। त्यो युज गऱ्यो भने अगाडिको इलिमेन्टहरू चेन्ज हुन्न। सो यो दुइटामा त यसमा कतै पनि जिरो छैन, यसमा चाहिँ यहाँ जिरो छ सेकेन्ड रोमा। सो हाम्रो वान एन्ड ओन्ली अप्सन भनेकै योपालि चाहिँ हामीले सेकेन्ड रो नै युज गर्नुपर्ने हुन्छ है। ओके, सो यो भयो। अब सेकेन्ड रो नै लेखेँ मैले, बट सेकेन्ड रोमा यहाँ इलिमेन्ट 1 त छैन, यहाँ इलिमेन्ट त -1 छ। सो इलिमेन्ट 1 छ भने ठिकै छ, केही गर्न परेन। त्यो बाहेकको अरू जुनसुकै इलिमेन्ट भए पनि अनि यहाँ चाहिँ के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। सो यसको ओभरअल इफेक्ट भनेको चाहिँ अहिले के भयो? यो नेगेटिभ 1ले गर्दा यहाँ अगाडि साइन माइनस हुन्छ। सो यो चाहिँ हाम्रो ट्रान्सफर्मेसन यसरी गर्न पाइयो रोलाई। R3 minus 5 by 2 R2, यो गऱ्यो भने चाहिँ हाम्रो त्यो 0 बन्छ। सो 2 3 4 5 0 -1 2 3 0, अब यो पनि 0 आउँछ। अब यहाँ पछिको सल्भ गरौँ। So -2 minus 5 by 2 into 2, so got -7 and minus 13 by 2, minus 13 by 2 minus 5 by 2 into 3 minus 14। So एन्सरहरू ठिकै राखेको नि, हजुरहरू पनि चेक गर्नु है, मैले यहाँ क्यालकुलेटर हान्दा मिस्टेक हुन पनि सक्ला फेरि। 0 0 0 4। सो हाम्रो सकियो कि नै? ओके, यो सकियो। यो चाहिँ कुन फर्म भयो अरे? रो इक्वेलन फर्म। योसम्म चाहिँ हाम्रो इन्ड भयो। यति भन्यो भने यतिसम्म गर्ने हो। बट रिड्युस्ड रो भन्यो भने चाहिँ यसलाई अझै गर्नुपर्छ। Row reduced echelon form or reduced row echelon form भन्यो भने यसलाई अझै गर्नुपर्छ। यसलाई नै अझै रिड्युस्ड गर्ने भने के हो भन्दा मेन डायगोनलको इलिमेन्ट के बनाउनु पर्यो अरे? 1 बनाउनु पर्यो, अनि अरू सबै 0 बनाउनु पर्यो अरे। सो हामी स्टिल अरू इलिमेन्टलाई नि 0 बनाउनु पर्यो, अनि मेन डायगोनलको लागि चाहिँ 1 बनाउनु पर्यो। सो हामी त्यो ल अब यहाँबाट जाऊँ, अझै यहीँबाट सल्भ गर्दै जाऊँ, अथवा हामी सुरुबाटै जुन तरिकाले गर्दै आएको भए नि हुन्थ्यो। अब यहीँबाट सल्भ गर्दै जान सकिन्छ। हेरौँ त ल, सबभन्दा लास्ट रोलाई नै अलिक सजिलो छ, त्यहाँ यो 4लाई 1 बनाइदियो भने यसको चाहिँ काम सकिन्छ। सो अहिले त्यही गरौँ है। रो इक्वलन फर्ममा लैजा, convert to row echelon form अथवा find the row echelon form भन्यो भने चाहिँ यति गर्दा हुन्छ है। अनि अरूलाई चाहिँ यो 4 बाई 4 म्याट्रिक्स भएर चाहिँ अलि लामो देखियो, 3 बाई 3लाई चाहिँ त्यति धेरै लामो चाहिँ हुन्न। यो चाहिँ धेरै जस्तो आउने चाहिँ 3 बाई 3मै वा कहिलेकाहीँ 2 बाई 2 पनि आउनसक्छ, र 4 बाई 4 आयो भने पनि हामीले यस्तो नै गर्न सक्यो है। अहिले मैले 4 बाई 4 हजुर हजुर, यो चाहिँ सल्भ गर्न पर्दैन। रो इक्वलन फर्ममा लैजा भन्यो भने त हाम्रो हिजो के थियो? एगुमेन्टेड म्याट्रिक्स। यो दुईवटा डिफ्रेन्स चाहिँ बुझ्नु है हजुरले। एउटा हुन्छ म्याट्रिक्स, एउटा हुन्छ augmented matrix. Augmented matrix. So question कसरी आउँछ भन्नु, कुन थरीमा के के क्वेसन आउँछ। म्याट्रिक्स मात्रै दियो भने त्यहाँ क्वेसन के आउँछ भन्दा म्याट्रिक्समा आउने क्वेसन हो फाइन्ड रो इक्वलन फर्म भन्छ। रो इक्वलन फर्म भने नै यति गर्ने भ्याइयो। सो अहिले हामीलाई गिभन एउटै थियो, म्याट्रिक्स क्वेसन थियो। के थियो क्वेसन? यो थियो क्वेसन हाम्रो, यो क्वेसन यो थियो। यसलाई हामीले रो इक्वलन फर्म भन्यो नि, यहाँ क्वेसन आयो नि find row echelon form and row reduced echelon form भन्यो। सो रो इक्वलन फर्म भन्यो, क्वेसनले नै यो म्याट्रिक्स दिन्छ, म्याट्रिक्सलाई रिड्युस गरिदियो भ्याइयो, म्याट्रिक्सलाई अथवा रो इक्वलन फर्ममा पुर्याइदियो भ्याइयो। अब अर्को चाहिँ हुन्छ हाम्रो के, find row reduced echelon form भन्ने हुन्छ, row reduced echelon form. So यसलाई चाहिँ हामीले चेन्ज गर्ने पर्ने हुन्छ। सो यति भयो भने चाहिँ यिनीहरूको त्यस्तो सोल्युसन भन्ने कुरा चाहिँ हुन्न। यो त सिम्पल के हो भने म्याट्रिक्सहरू हुन्, यिनीहरूलाई हामीले त्यस्तो फर्म निकालेर मात्रै छोडिदिने हो, केही पनि गर्न परेन। यति भयो भने भ्याइयो। यो रो इक्वलन फर्मको यति एन्सर भयो भ्याइयो। अब यसलाई रो रिड्युस्ड फर्म भन्छ अनि यसलाई अझै रिड्युस गर्न बाँकी छ। सो मेन डायगोनलको लागि 1 र अरूलाई 0 पार्न छ, यो छ। म्याट्रिक्सबाट क्वेसन यसरी म्याट्रिक्स दिएर आयो, क्वेसन आयो भने सिम्पली त्यसमा त्यही गर्छ, हामीलाई म्याट्रिक्स दिन्छ अनि यो गर्छ, केही पनि हुन्न। एगुमेन्टेड म्याट्रिक्स त्यस्तो खाले यस्तो खाले क्वेसन गर्नु पर्यो भने चाहिँ यसमा के दिन्छ भन्दा चाहिँ यसमा इक्वेजन्सहरू दिन्छ। यसमा क्वेसन चाहिँ इक्वेजन्स दिन्छ अनि क्वेसन कसरी आउँछ, सल्भ भनेर आउँछ। क्वेसन आउँछ सल्भ एन्ड टेस्ट कन्सिस्टेन्सी भनेर आउँछ, टेस्ट कन्सिस्टेन्सी यो हुन्छ है। सो यहाँ म्याट्रिक्समा चाहिँ हाम्रो क्वेसन कस्तो हुन्छ, यस्तो म्याट्रिक्समा मैले सपोज 1 2 3 4 5 6 7 8 9 यस्तो बन्छ। बट यहाँ चाहिँ एगुमेन्टेड म्याट्रिक्समा त हामीले के गरे हुन्छौँ, इक्वेजनबाट बनाएको हुन्छौँ नि। सो इक्वेजनबाट बनाउँदा यहाँ दुईवटा कुरा हुन्छ, एउटा कोफिसियन्ट म्याट्रिक्स, यो चाहिँ कोफिसियन्ट म्याट्रिक्स जस्तै भयो, त्यसमा प्लस यहाँ पछाडिको बी पनि आइदिन्छ। यस्तो दुईवटा थोप्ला भएर चाहिँ यस्तो बी पनि आइदिन्छ पछाडि। त्यो हाम्रो कुनै पनि एउटा equation AX equals to be फर्ममा खाने हामीले यता लेख्छौँ लेख्छौँ, प्लस बी पनि आइदिन्छ। सो यो कस्तो बाले बन्छ भन्दा ए is to be टाइपको बन्छ भने यो म्याट्रिक्स कस्तो मात्रै हुन्छ भने म्याट्रिक्स ए जस्तो मात्रै हुन्छ। सो जस्तै यसको भन्नु खोजेको 1 2 3 4 5 6 7 8 9 सपोज यस्तो भने यसमा प्लस अरू पनि यहाँ केही कुराहरू आउँछन्, मानिलिउँ 9 7 2 यस्तो केही आइदिन सक्छन्। सो यो चाहिँ एगुमेन्टेड म्याट्रिक्स हो, यो चाहिँ हाम्रो नर्मल म्याट्रिक्स हो है। एगुमेन्टेड म्याट्रिक्स चाहिँ इक्वेसन सल्भ गर्दा युज हुन्छ। सो यसको जति पनि हामीले रो रिडक्सन गरिन्छ, सो यसको रो इक्वलन फर्म निकाल्नु भनेकै यसको गस मेथडबाट सल्भ गर्नु हो। यसको रो रिड्युस्ड इक्वलन फर्म निकाल्नु भनेकै गस जोर्डनबाट सल्भ गर्ने हो। सो त्यस्तो फर्महरू निकालिन्छ भने चाहिँ एगुमेन्टेड म्याट्रिक्सको केसमा एन्सर पनि निकाल्न पर्यो। अब एक्स कति हो, वाइ कति हो, जेड कति हो, त्यो एन्सरहरू थाहा पाउनु पर्यो। बट म्याट्रिक्स मात्रै दिएको छ हामीलाई, केही इक्वेसनको कुरै गरेको छैन भने त्यहाँ एक्स why जेडको कुरै आउन्न। सो त्यसलाई फर्ममा लगेर छोडिदिए मात्रै हुन्छ। रो इक्वलन फर्म हो कि रो रिड्युस्ड इक्वलन फर्म हो, त्यो दुइटामा लगेर छोडिदिए मात्रै हुन्छ, त्यसलाई केही गर्नु पर्दैन। बट हाम्रो इक्वेसनहरू दिएछ, त्यसलाई सल्भ गर भन्यो भने हामीले एक्चुअलीमा यो म्याट्रिक्स गरेकै इक्वेसन सल्भ गर्नलाई हामीले आफैले बनाएको हो यो म्याट्रिक्स चाहिँ। यता यस्तो क्वेसन आइहाल्छ, यो म्याट्रिक्स क्वेसनबाटै गिभन हुन्छ। यताको यो यस्तो खाले म्याट्रिक्स चाहिँ हामीले के गरेको हो भन्दा चाहिँ हामीले आफैले बनाएको। अनि अब अर्को कुरा के हुन्छ भने हिजो मैले हजुरहरूलाई रो अपरेसन भने, सो रो अपरेसन जस्तै हाम्रो कोलुम अपरेसन पनि गर्न मिल्छ क्या। यो जुन हामीले रोमा चेन्ज गरे नि, रो 1 र रो 2 चेन्ज गर्ने भने हम, अनि रोमा चाहिँ केही रोमा रो 1 रो 2 एक्सचेन्ज गर्न मिल्यो, अथवा रो 1लाई 2 टाइम्स रो 2 गर्न पर्यो, अथवा अहिलेसम्म हामीले माथि जति पनि क्वेसन गरियो यो रोमा गरियो नि, यो सिम्पल यो म्याट्रिक्सको कुरालाई हामीले रोमा मात्रै होइन, हामीले यही फर्मुला हामीले कोलुममा पनि युज गर्न पाउँथ्यौँ क्या। यो फर्मुला चाहिँ हामीले कोलुममा पनि युज गर्न पाइन्छ। कति बेला पाइन्छ अरे, इफ हामीसित म्याट्रिक्स मात्रै छ भने, हामीसित म्याट्रिक्स छ भने हामीले यो अपरेसन्सहरू रोमा गर्न पनि पाइन्छ, कोलुममा गर्न पनि पाइन्छ। बट हामीसित एगुमेन्टेड म्याट्रिक्स छ भने चाहिँ यस्तो अपरेसन्सहरू चाहिँ अपरेसन्स ओन्ली केमा हुन्छ, रोमा मात्रै हुन्छ है। अपरेसन्स हाम्रो रोमा मात्रै हुन्छ र म्याट्रिक्सको लागि चाहिँ अपरेसन बोथ रो र कोलुम्स दुइटैमा गर्न पाइन्छ। बट हामीले चाहिँ यो एगुमेन्टेड म्याट्रिक्स नि यही गरिन्छ, म्याट्रिक्स नि यही गरिन्छ। सो दुइटैमा रोबाटै गरिराख्दा चाहिँ आफू धेरै कन्फ्युज भएन। सो यही तरिका फलो गर्दै गरे हुन्छ। सो ओभरअल कन्क्लुजन के भने म्याट्रिक्सको नर्मल्ली म्याट्रिक्स देख, फाइन्ड रो इक्वलन फर्म भने भने फर्ममा पुर्याउने भ्याइयो answer, find reduce row equation form भने भने फर्ममा पुर्यायो एन्सर भ्याइयो। बट हामीलाई इक्वेजन्सहरू दिएछ र हामीले त्यसको एगुमेन्टेड म्याट्रिक्स निकालिन्छ भने त्यहाँबाट चाहिँ सल्भ गरेर एन्सरहरू निकाल्न चाहिँ पर्यो है। ओके, बुझ्नुभयो? ओके, ठिक छ नि, यो दुइटा बुझ्नुभयो नि, म्याट्रिक्स र एगुमेन्टेड म्याट्रिक्समा हल्का फरक चाहिँ त्यो हो नि। म्याट्रिक्समा चाहिँ हेरी यो चाहिँ गर्न मिल्छ है, कोलुमहरूलाई चेन्ज गरिदिन नि मिल्छ है। हामीले अहिलेसम्म यो जति पनि यो रोमा मात्रै अपरेसन गरे हामीलाई जिरो त पार्ने हो, बट हामी with the help of कोलुमले पनि गर्न सक्छौँ। बट हामीले हिजो रोकै हेल्पले गरेको भएर हामीलाई इमेजिन गर्नु चाहिँ रोबाटै सजिलो हुन्छ। सो रोबाटै गर्दै गए भयो, बट हामीले कोलुम्सबाट पनि गर्न मिल्छ है। सो यो चाहिँ हाम्रो रिड्युस रो, यो चाहिँ हाम्रो रो इक्वलन फर्म भयो। अब रो रिड्युस फर्म यहीँबाट जाऊँ है त, हामी रो रिड्युस्ड फर्म नै गरौँ। अनि त्यसपछि म हजुरहरूलाई केही डिफिनेसन्सहरू अझै एक्स्ट्रा भनिदिन्छु, अनि त्यसपछि चाहिँ हाम्रो यो च्याप्टर चाहिँ भ्याइन्छ है। सो हाम्रो कति थियो, 2 3 4 5, 2 3 4 5, 0 -1 2 3, 0 -1 2 3, 0 0 -7 -14, 0 0 -7 -14, 0 0 0 4, 0 0 0 4। सो यसको चाहिँ के भयो, अब यसमा चाहिँ हामीले अपरेसन्सहरू के गर्नु पर्यो अरे, मेन डायगोनलको कुरालाई हामीले के गर्नुपर्छ, यो मेन डायगोनललाई चाहिँ 1 बनाउनु पर्छ। सो यो 1 अनि अरू बाँकी रहेको सबलाई 0 बनाउनु पर्छ। सो अब हजुरहरूले जुनबाट जताबाट स्टार्ट गर्दा नि हुन्छ, अब यही 3लाई 0 बनाउँछु भनेर स्टार्ट गर्दा नि हुन्छ। अब यो 4लाई 1 बनाउनु सजिलो छ, म पहिला ह्यान्ड गर्छु भने नि हुन्छ। सो जताबाट गर्दा नि हुन्छ, म चाहिँ अहिले यो लास्टबाट यही गरेँ, यो 4लाई चाहिँ 1 बनाउँछु है। सो हिजो हाम्रो इक्वेसन सल्भ गर्ने बेला चाहिँ मैले एउटा अर्डर चाहिँ लेखेर दिएको थिएँ। इक्वेसन सल्भ चाहिँ त्यो तरिकाले गर्न ठिक हुन्थ्यो। बट अहिलेलाई मात्र रो इक्वलन फर्म अथवा रो रिड्युस्ड इक्वलन फर्म यसमा लैजा भने चाहिँ आफू पनि पाइयो। मात्र हाम्रो टेक्निक के हो, जिरो बनाउने र वान बनाउने। हामीसित कुरा त्यति हो, कि त जिरो बनाउनु पऱ्यो कि त वान बनाउनु पऱ्यो। जिरो बनाउने भने कसरी बनाउनु र वान बनाउने हो कसरी बनाउने। वान बनाउनु झन् धेरै इजी छ। वान बनाउनु भने सिम्पली डिभाइड गरिदियो भयो। जिरो बनाउनु भने चाहिँ विथ the help of अरू रोज गर्नुपर्छ र त्यो विथ the help of अरू रो गर्दा नि अहिले हाम्रो कन्डिसन्सहरू आइसक्यो, कुन बेला गर्न पाइन्छ कुन बेला गर्न पाइन्न। सो त्यही भयो है कुरा। ओके, सो अब यो फोरलाई चाहिँ वान बनाऊँ है त। सो मैले रो फोरलाई R4 divided by 4 गरिदिन्छु। सो यो हाम्रो वान भइहाल्यो। 2 3 4 5 0 -1 2 3 0 0 -7 -14 and this is 0 0 0 1। So अब के गर्नु सकिएला, अब यसलाई पनि वान बनाउनु सजिलो छ नि त। यो -7 छ, यसलाई -7ले डिभाइड गरिदिउँ, यो पनि अझै सिम्प्लिफाई हुन्छ, यो 14 पनि। सो अब यसलाई वान बनाए पनि भयो है। सो यसलाई वान बनाउन के गर्ने?
-7ले डिभाइड गर्ने।
ओके, सो रो थ्रीलाई row 3 divided by -7। So 2 3 4 5 0 -1 2 3। अब यसलाई हामी 0 डिभाइडेड बाई 0 नै भयो, यो 1 भयो, यो चाहिँ 2 भयो। ओके, सो यो चाहिँ हाम्रो 0 0 0 1 भइसक्यो। सो अब यसलाई पनि 1 बनाइदिउँ, यसलाई पनि 1 बनाइदिउँ। ल अरू यसलाई पछि गरेँ नि भयो। अब यसलाई यो टूलाई 0 बनाऊँ भने नि हुन्छ। यो टूलाई विथ हेल्प अफ यो गऱ्यो भने कसरी गर्ने अरे, 0 बनाउँदा के गर्ने अरे, हामीले ध्यान दिनुपर्ने कुरा यसकै माथि तल 0 चाहिँ हुनु भएन। यसकै माथि तल जुन रो 0 छ त्यो चाहिँ युज गर्न मिलेन। अहिले चाहिँ यसको माथि तल कुनै पनि 0 छैन, सो युज गर्न मिल्यो, सबै युज गर्न मिल्यो। अब त्यो सबैमा नै सबभन्दा बेस्ट युज गर्न चाहिँ कुन हुन्छ भन्दा यस्तो रो जसमा धेरै जिरोहरू छन्। सो हाम्रो रो फोरमा चाहिँ धेरै जिरो छन्। सो यो टूलाई जिरो पार्दा चाहिँ यो रो फोर युज गर्दा चाहिँ ठिक हुन्छ है। सो रो फोर युज गरौँ हामीले। सो टूलाई जिरो पारिदिउँ। अब टूलाई जिरो पार्न के गर्नु पर्यो? आर थ्रीलाई R three two
minus minus two R four.
Okay, so यो भइहाल्यो। अब हाम्रो यो जिरो भइहाल्यो। So this is 2 3 4 5 0 -1 2 3 0 0 1 and this is 0 नै भयो। एन्ड यो तलको पनि के चेन्ज भयो भने 0 0 0 1। हामी आफ्नो टार्गेटको नजिक नजिक आउन लागिसक्यौँ है। ओके, अब यो अरूलाई पनि गर्दै भए गर्दै गरे भयो। यो थ्रीलाई जिरो पार्ने भन्ने पनि सकिन्छ, अथवा हामीले यसलाई वान पारिदिउँ न त पहिला। त्यसो भए यहाँ नेगेटिभ वान छ, जस्ट यसलाई माइनस वानले डिभाइड गरिदियो भने यो पनि वान बन्छ। सो यहाँ चाहिँ हजुरहरूको चोइस है, जुनलाई जे गर्दा पनि हुन्छ, बट हजुरहरूले यस्तो तरिकाले गर्नु पऱ्यो कि आफूले पहिल्यै गरेको स्टेप चाहिँ बिग्रिन चाहिँ भएन। जस्तै मैले यहाँ यसलाई जिरो बनाइँदै गर्दा, यसलाई जिरो बनाउँदै गर्दा अब मैले यहाँ यो जिरोलाई बिगारेर यहाँ कुनै नम्बर लिएर आउने त्यो चाहिँ गर्न भएन है। अहिले मैले यहाँ रो थ्री युज गरेँ भए चाहिँ त्यस्तै हुन्थ्यो, मैले यो टू त जिरो बनाउँथेँ, बट यहाँ चाहिँ यो जिरो यो जिरो भए ठाउँ अरू केही नम्बर आइदिन्थ्यो। रो वान युज गरे भए यो जिरो र यो जिरोको ठाउँ झन् अरू नम्बर आइदिन्थ्यो। त्यही भएर के गर्ने अरे, वान बनाउनु त सिम्पल छ, वान बनाउँदा त्यस्तो केही केसहरू हेर्न परेन, सिम्पली डिभाइडेड गरिदिए भयो जे नम्बर छ त्यही। जेरो बनाउँदा चाहिँ ख्याल गर्ने भन्ने कुरा, जेरो बनाउँदा इफ कुनै पनि इलिमेन्टलाई जिरो बनाउँदैछौँ र त्यसको माथि तल यदि जेरो छ भने त्यो रोलाई युज गर्न मिल्दै मिल्दैन, त्यो रो चाहिँ सुरुमै फालिदिनु। अब त्यसपछि रोहरू बाँकी रहन्छन्, त्यसपछि बाँकी रहेको रोहरूमा हेर्नु कुन रोमा सबभन्दा धेरै जिरो छन्, जुन रोमा सबभन्दा धेरै जिरो छन् त्यही रो युज गर्नु है। ओके, सो अब हामीले फर्स्ट टाइम यसलाई वान बनाऊँ अनि त्यसपछि गरौँ ल क्वेसन। सो are टूलाई R two divided by negative one, 2 3 4 5 0 1 -2 -3 0 0 1 0 and last is 0 0 0 1। So okay, अब हामी के गरौँ भने अब हामी यो दुईटालाई गरौँ, यो दुईटालाई अब जुनलाई फर्स्ट गऱ्यौँ नि माइनस टूलाई पनि गरौँ, माइनस थ्रीलाई पनि गरौँ है। ल माइनस टूलाई पनि जिरो बनाऊँ न त। ल माइनस टूलाई जिरो बनाउँदा कुन रो युज गर्नै मिल्दैन मलाई त्यो भन्नु त?
R one.
R1, okay, यो R1 हामीले युज गर्न त मिल्छ, बट यहाँ चाहिँ एन्सर बिग्रिन्छ। अहिले युज गर्नै नमिल्ने भनेको चाहिँ यो, यसको तल जिरो आयो नि त। एन्सर बिग्रिने तरिकाले नि युज गर्न मिल्दैन के हो त, बुझ्नुभयो? पहिला त्यसलाई इलिमिनेट गरिहाल्ने। ओके, सो पहिला के गर्ने अरे, त्यसको माथि तल कुनैमा जिरो आउँछ भने त्यो जिरो भएको रोलाई हेर्दै नहेर्ने। सो अब हामी आर फोरलाई हेर्दै हेर्दैनौँ। अब हामीसित अप्सन रह्यो R3, अब R2 त आफैलाई चेन्ज गर्दैछौँ, यो कुरा भएन, र R1। अब बल्ल R3 र R1मा कुन चुज गर्ने अरे?
R3।
Okay good. So यसमा चाहिँ R3, किन भन्दा आर थ्रीमा यही धेरै जिरोहरू छन्, जुनमा धेरै जिरो छ त्यो चुज गर्दा ठिक हुन्छ। So 2 times R3। Okay, so हाम्रो कता 2 3 4 5 and this is हाम्रो 0। सो यो 0 प्लस 2 इन्टु 0 0 नै भयो। सो 1 इन्टु 0 नै भयो, यो 0 भयो, माइनस 3 नै, यो चाहिँ माइनस 3 नै भयो, यसको तल जिरोहरू यो केही चेन्ज भएन। एन्ड हाम्रो 0 0 1 0 0 0 0 1। सो अब हामी टार्गेटको अझै नजिक आइसक्यौँ। अब हामी चारवटा कुरालाई जिरो बनाइदियो भने चाहिँ हुन्छ है। ओके, सो अब चाहिँ अब कुनलाई जिरो पारौँ? अब यो माइनस थ्रीलाई गरौँ। माइनस थ्रीलाई गर्दा चाहिँ के गर्ने? यसलाई जिरो पार्दा कुन रो पहिला युज गर्नै नमिल्ने रो कुन हो?
R3।
Okay, यो चाहिँ यहाँ जिरो भएको कारणले यो युज गर्नै मिलेन। अब हामीसित अप्सन के रह्यो? यो त आफैलाई चेन्ज गर्नु छ। सो हामीसित अप्सन रह्यो R4 र हामीसित अप्सन रह्यो R1। R4 र आर वानमा कुनमा छ सबभन्दा धेरै जिरोहरू?
R4।
Okay, so अब हामीले यसलाई माइनस भने R4 use गर्छौँ। सो R3, अब यहाँ नेगेटिभ थ्री भएपछि हामीले के लिने अरे? Positive 3 and R4। अब आर फोरमा यहाँ वान छ, वान नभएको भए चाहिँ डिभाइड गर्नु पर्थ्यो। सो ओके भयो 2 3 4 5 0 1 0, यो पनि जिरो आउँछ, यो 0 0 1 0। हेर्नु त हाम्रो तलको सबै।
त्यहाँ माइनस थ्री नै आउँछ र?
हजुर?
त्यहाँ माइनस थ्री नै आउँछ र?
ओके, सो कुन अपरेसन गर्दा? यो गर्दा?
हजुर।
यो गर्दा एकचोटि चेक गरौँ है त। ल, हाम्रो रो टूको इलिमेन्ट कति भयो? Minus 3 plus 2 into row थ्रीको इलिमेन्ट कति भयो? 0। So 2 into 0 0, so minus 3, यही नै भएन र?
ए, मैले तलको हेरेको रहेछु।
ओके, ल ठिक छ है। ओके, सो त्यही हो कि हाम्रो भन्यौँ नि, हामी जति जिरो धेरै भएको युज गऱ्यौँ भने यही हो कि इलिमेन्ट्सहरू सितिमिति चेन्ज हुन्न। हामीले जुन चेन्ज गर्न खोजेको त्यो चाहिँ चेन्ज हुन्छ, अरू चाहिँ खासै चेन्ज हुन्न। त्यो सो सकेसम्म चाहिँ धेरै जिरो भएको रोजहरू चाहिँ हेर्ने कुनैलाई चेन्ज गर्न छ भने। सो ओके, हाम्रो यो भयो। सो एन्ड लास्टमा 0 0 0 1। सो अब त बुझ्नुभयो। अब कुन कुन बाँकी रह्यो? अब यो टूलाई वान बनाउनु पऱ्यो, थ्रीलाई जिरो, फोरलाई जिरो, फाइभलाई जिरो। सो जे गर्दा नि हुन्छ। सो सुरुमा यिनीहरूलाई जिरो बनाएर यसलाई वान बनाउँदा नि हुन्छ, अथवा यसलाई वान बनाएर यिनीहरूलाई जिरो बनाउँदा नि हुन्छ। बट यसलाई वान बनाउँदा सबमा अपना divided by two, divided by two, divided by two आउँछ। सो त्यो झ्याउ लाउँछ भने पहिला यिनीहरूलाई जिरो बनाएर यसलाई वान बनायो नि भयो। ओके, सो गरिदिउँ। अब हाम्रो आर वानको अब सबै हामीले आर वान मात्रै चेन्ज गर्न बाँकी छ। आर वानलाई माइनस फाइभ, अब यो फाइभलाई जिरो बनाउन भने कुन रो युज गर्ने? ल हेर्नु त, यसमा जिरो आयो, यो युज गर्नै मिल्दैन। यसमा जिरो आयो, यो पनि युज गर्नै मिल्दैन। लास्ट अप्सन भनेको हामीसित को नै छ? R4 नै। सो बुझ्नुभयो? अब लास्ट चाहिँ यस्तो आफै, अब आफै अप्सन निस्क्यो। सो यो गर्नु मिल्यो 2 3 4। अब यसलाई चाहिँ यो गर्दै यो ए ओके, यो अरू केही पनि चेन्ज हुन्न, यो जिरो आउँछ। And 0 1 0 0 0 0 0 1 0 0 1 0 and 0 0 0 1। Okay, त्यस्तै म दुइटा स्किप हानिदिन्छु है। त्यो अब जसै त्यो जिरो आउँछ। सो are वानलाई चाहिँ अब यहाँ लेख्नु चाहिँ पर्छ इक्जाममा, फेरि स्टेप पर्छ। आर वानलाई R1 minus R1, R1 minus 4। अब यो फोरलाई जिरो बनाउँदा कुन रो युज गर्ने अरे? यो फोरलाई जिरो बनाउँदा ओके, अथवा हामीले यहाँ हेरौँ न, यो फोरलाई जिरो बनाउँदा R3 use गर्नु। सो R3 use गऱ्यो भने यो जिरो आउँछ, अरू केही पनि चेन्ज हुन्न है। सो यहाँ आउँछ, यहाँ के के स्टेप्सहरू हुन्छ यो हजुरहरू आफै गर्नु। सो अनि अगेन अब हामीसित रहन्छ, अब हाम्रो कस्तो एन्सर आउँछ हुन त लेख्थेँ मैले 2 3 0 0 0 1 0 0 0 0 0 0 0 1 0 and लास्टमा 0 0 0 1। सो यो रहन्छ र सबभन्दा लास्टमा हामीसित अब कुनलाई जिरो पार्ने? थ्रीलाई जिरो पार्दैौँ। थ्रीलाई जिरो पार्ने के गर्ने? Are one. अब त्यही are two नै हो युज गर्न मिल्ने, अरू त कुनै मिल्दैन। R one and three R two. So यो गर्दा आउँछ हाम्रो 2 0 0 0 0 1 0 0 0 0 1 0 and 0 0 0 1। So यो आयो। अब टूलाई वान बनाउन त R one divided by R one by R one divided by two. So 1 0 0 0 0 1 0 0 0 0 1 0 and 0 0 0। So यो हाम्रो के भयो? Row reduced echelon form. Okay भयो, बुझ्नुभयो?
हजुर सर।
ओके, सो अब त्यसो भने यो लेसनलाई समराइज गरौँ है। युनिट वान यति नै हो, युनिट वान भ्याइ। अब हिजो मैले चाहिँ डिफाइनहरू बल्ल दुईवटा मात्रै देखाएँ क्या हो है। हामीसित चाहिँ अरू अझै पनि छन्, अरू एक दुईवटा यसो डिफाइनहरू पनि छ, म त्यो चाहिँ सेयर गर्छु। ओके, सो यसलाई हेरौँ है त, हामीले के के पढ्यौँ, अब यो लेसनमा के के रहेछ कुराहरूलाई एकचोटि समराइज गरौँ। अब हजुरहरूले त्यति कुरा आउँछ भने चाहिँ यो फर्स्ट लेसनबाट गर्न सक्नुहुन्छ। जस यहाँ चाहिँ हामीसित लेसन्सहरू 10वटा छन् र लाइक मार्क्स चाहिँ 5वटाबाट 7 मार्क्स र 5वटाबाट 8 मार्क्स तरिकाले आउँछ। सो हरेक लेसनबाट 7-8 मार्क्स आउन सक्ने जस्तो चाहिँ हुन्छ, त्यो हो। सो ओके, हाम्रो सो युनिट वानमा भएको कुराहरू चाहिँ के हो? डेफिनेसन्सहरू हो। डेफिनेसन्स चाहिँ मैले अहिलेको सबै अहिले कम्प्लिट दिइसकेको छैन, यो चाहिँ म दिन्छु, यो भन्छु। अब डेफिनेसन्सलाई छोडेर आउने क्वेसन्सहरू चाहिँ के हुन्? सो एउटा क्वेसन्स त भइहाल्यो, सल्भ the equation. So इक्वेजनहरू सल्भ गर्नु त आउँछ, एन्ड चेक the okay, यो क्वेसन गर्न सक्नुहुन्छ? इक्वेसन सल्भ गरेर कन्सिस्टेन्ट छ कि छैन चेक गर्ने?
हजुर।
ओके, यसको लागि चाहिँ हाम्रो के थियो अरे, दुईवटा मेथड थियो। एउटा मेथड थियो के? गस एलिमिनेसन। सो कहिलेकाहीँ चाहिँ यो पनि तोकेर आउन सक्छ, solve the equation using Gauss elimination method, using Gauss Jordan method भनेर आउन सक्छ।
दाइ।
हजुर।
एकचोटि त्यो कन्सिस्टेन्सी कतिखेर भनिन्छ भनिदिनु न।
ओके, ल म भनिदिन्छु है। गस जोर्डन मेथड अहिले त्यसको डिफिनेसन पनि मैले लेखाएको छैन, अहिले त्यो डिफिनेसन पनि म त्यति बेला लेखाउँदा भनिदिन्छु है। मैले डिफिनेसन्सहरू चाहिँ हिजो दुइटाको मात्रै लिनियर इक्वेजन र सिस्टम अफ लिनियर इक्वेजन मात्रै भने क्या, अहिले म हेरेँ त्यसको दिन्छु ल। ओके, सो गस इलिमिनेसन र गस जोर्डन हो। गस इलिमिनेसन हामीले यही हो, रो इकोलन फर्म जस्तो बनाएर चाहिँ सल्भ गरिँदो रहेछ। र गस जोर्डन मेथडमा चाहिँ के रहन्छ, रो रिड्युस्ड इकोलन फर्म जस्तो बनाएर सल्भ गरिँदो रहेछ। बट यो भयो है। सो एउटा क्वेसन यो भयो। ओके, अब अर्को नेक्स्ट क्वेसन भनेको चाहिँ हाम्रो के भन्दा नेक्स्ट क्वेसन भनेको यही हो, फाइन्ड रो एकोलन फर्म र reduced row echelon form. So यो निकाल्न आयो, यो निकाल्न आउँछ? ओके, सो यो निकाल्न आउँछ भने भयो। र अनि अर्को हुन्थ्यो त्यही फिडिङ ब्याक्टेरियावाला प्रब्लम हिजो गराएको थिएँ नि, कुन रोबा युज गरेर इक्वेसन बनाउने कि कोलुम युज गरेर इक्वेसन। यो चाहिँ यो यसमा चाहिँ अलिक गाह्रो कुरा भनेको त्यही, यसमा चाहिँ we have to make equation है, we have to make equation. So यसको चाहिँ इक्वेसन बनाउनु पर्ने हुन्छ। यति नै यो गर्न सक्नुभयो भने फिडिङ ब्याक्टेरिया भयो। ओके, यो भयो। सो फर्स्ट लेसनबाट भ्याइयो कुराहरू हाम्रो फर्स्ट लेसनबाट यो भयो। अब डेफिनेसन्सको कुराहरू छ, म डेफिनेसन्सको चाहिँ लिस्ट बनाइदिन्छु। क्वेसन चाहिँ मात्र यति नै हो, हजुरहरूले यति क्वेसन गर्न सक्नुभयो भने र यो डेफिनेसन पढ्नुभयो भने त आयो फर्स्ट लेसनबाट आइदर 7 अर 8 मार्क्स है, यति चाहिँ ल्याउन सकिन्छ, गर्न सकिन्छ नि यो क्वेसनहरू।
सर एउटा क्वेसन चाहिँ दिएछ कि सोल्भ By matrix inverse method.
हजुर। हजुर, यो चाहिँ matrix inverse,
त्यो चाहिँ Matrix inverse method.
Matrix inverse method.
हजुर। त्यो चाहिँ सोधेको छ।
ओके, यो चाहिँ अलि ओके, यो कति सालमा सोधेको यो क्वेसन चाहिँ? भन्नाले
त्यो इयर त छैन सर, त्यो बुकको हो सर।
ओके, यो क्वेसन चाहिँ खासै त्यस्तो नहोला होइन, म यो प्रोसेस चाहिँ भनिदिन्छु, बट यसलाई ओके ल प्रोसेस भनिदिन्छु है त। ल म्याट्रिक्स इन्भर्समा चाहिँ गर्ने चाहिँ के हो भने होइन, हाम्रो त्यो हिजो रिड्युस रो, यो म्याट्रिक्स इन्भर्स भन्दा चाहिँ हामीलाई रो रिडक्सनबाटै सजिलो हुन्छ है कुराहरू गर्न। म्याट्रिक्स इन्भर्स चाहिँ हाम्रो यस्तो छ, हामी के युज गरौँला नि त, यो पछिको जुन हाम्रो पछाडितिर च्याप्टरहरू छन् नि, त्यो पछाडिको च्याप्टरमा चाहिँ त्यता चाहिँ बरु इन्भर्स निकाल्न पर्ने छ, त्यता चाहिँ दुई तिन तरिकाले इन्भर्स निकाल्न पर्ने हुनसक्छ कि त्यति बेला नै गरौँला हुन्छ। त्यो त्यताकै क्वेसन होला, युनिट वानको चाहिँ त्यो युनिट वानमा चाहिँ छैन, त्यो त्यताकै होला क्वेसन। त्यति बेला के हुन्छ भने त्यति बेला नि यही सिस्टम अफ इक्वेजनको कुरा आउँछ। सो हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने हिजोको जस्तै इक्वेजनहरूबाट चाहिँ अब इक्वेजन चाहिँ हामीलाई दिएको हुन्छ, जस्तै for example x minus 2y plus 3z equals to 2। So यो एउटा इक्वेजन भयो, 2x minus 3y plus z equals to 1 and 3x minus y plus 2z equals to 9, यो भयो। सो यसमा चाहिँ हामीले के गर्ने हो भन्दा हिजो हामीले चाहिँ डाइरेक्ट के गरियो, यो दुईटालाई मिक्स गरियो नि त, दुईटालाई मिक्स गरिएर एगुमेन्टेड म्याट्रिक्स बनाइयो। यसमा चाहिँ के गर्ने, दुईटालाई मिक्स गर्ने होइन, एलाई छुट्टै लेख्ने, बीलाई छुट्टै लेख्ने र यो एक्स वाइ जेडलाई छुट्टै लेख्ने हो क्या। सो त्यसलाई चाहिँ पहिला फर्स्ट हामीले त्यो फर्ममा पुर्याउनुपर्छ। सो अब हामीले यहाँबाट लेख्नुपर्छ, यहाँबाट अब हियर भनेर लेखिदिने, हियर ए भनेको कति आउँछ, कोफिसियन्ट म्याट्रिक्स हो। ए भनेको चाहिँ यो 1 minus 2 3, 2 minus 3 1, 3 minus 1 2, यो भयो। एन्ड हाम्रो बी भनेर टिप्न सकिन्छ हामीले यो लास्टकोलाई 2 1 9, एन्ड हामीले सी भनेर टिप्न सकिन्छ एक्स वाइ जेड है। अब यसलाई चाहिँ भनिन्छ हामीले कोफिसियन्ट म्याट्रिक्स। सो यो चाहिँ एक्चुअलीमा यो चाहिँ भेक्टर हुन्छ है, यो र यो दुईटा चाहिँ भेक्टरहरू हुन् हाम्रो भेक्टर। सो यसको चाहिँ भेक्टर, यो हामीलाई कलम भेक्टर या त्यही भन्न सकिन्छ। यो चाहिँ भ्यालु थाहा नभएको हाम्रो यो चाहिँ अननोन भेक्टर हो। सो यो चाहिँ हाम्रो पछाडि जुन त्यो भेक्टरहरू पढिसकेपछि अनि त्यहाँ पनि आउँछ कि यस्तै क्वेसन आउँछ त्यो। सो यसलाई चाहिँ त्यही गरौँला, यो I think त्यताकै क्वेसन होला, युनिट वानको चाहिँ होइन होला, त्यही भएर। ओके, सो युनिट वानको त अघि नै थियो, हामीले जे जे गर्यो त्यति हो, त्यहाँभन्दा त्यस्तो बाहेकको खासै क्वेसनै छैन। ओके, ठिक छ। यो चाहिँ यो हामीले अहिले हामीले भेक्टरको कुरा आएपछि चाहिँ यसलाई यसमा यस्तो इक्वेजनलाई यसमा लेख्नुको अर्थ के हो, यस्तो यस्तो कुराहरू पनि हामीले गरिन्छ। अब म्याट्रिक्स भेक्टरको रिलेसन के हो, अनि इन्भर्स पनि हामीले गर्नु त हाम्रो 11 12 नै पढेको हुन्छौँ, 11 12लाई। अनि सिम्पली कसरी यसलाई एक्स भनेर रिप्रेजेन्ट गरियो भने हाम्रो एएक्स इक्वल्स टु बी भनिन्छ and x equals to A inverse B भनिन्छ। बट यो ए इन्भर्स बी गरेर नि क्यार आयो, यो यसरी सल्भ गरियो भने चाहिँ हाम्रो त्यो हो कि हामीले ए इन्भर्स म्याट्रिक्स खोज्न पर्ने हुन्छ। सो एबाट चाहिँ ए इन्भर्स म्याट्रिक्स क्यार खोज्ने हो भन्ने हुन्छ। एन्ड this is हाम्रो बी भेक्टर हो। अनि हामीले म्याट्रिक्स र भेक्टरको मल्टिप्लिकेसन जान्ने हुनुपर्छ क्या। यो सबै कुरा चाहिँ हाम्रो अब युनिट 2 भन्दा पछाडिबाटै छ। युनिट 2मा हाम्रो भेक्टर एन्ड म्याट्रिसेस भन्ने छ, त्यहाँ चाहिँ हामीले यो कुराहरू पढ्छौँ। जस्तै भेक्टर भनेको के हो, म्याट्रिक्स भनेको के हो, भेक्टर र म्याट्रिक्स मल्टिप्लाई गर्ने के हो। सो यो सब कुराहरू त्यो आउँछ। सो पहिला यो कुरा म्याट्रिक्स भेक्टर मल्टिप्लिकेसन जान्ने अनि ए इन्भर्स जान्ने, त्यो कुरा हामीले यो भेक्टर म्याट्रिक्सहरू पढिसकेपछि चाहिँ यो क्वेसन गर्दा ठिक हुन्छ होला है, त्यसपछि गरौँला हुन्छ। ओके, ल अब त्यसो भने म डिफिनेसन्सहरू देखाइदिन्छु है। डिफिनेसन्स हिजो मैले दुईवटा मात्रै टिपाएँ है, अनि त्यो डिफिनेसन है कन्सिस्टेन्सी भन्नुभएको थियो, अब अलि धेरै वेट गर्नु पऱ्यो है, म त्यहाँ छ होला अब कन्सिस्टेन्सी हाम्रो डिफिनेसनमा। ओके, ल हिजो मैले चाहिँ लिनियर इक्वेजन र सिस्टम अफ इक्वेजन थियो, आज यो चाहिँ यहाँ कसले केर्दैछ यस्तो आयो। सो ओके, ल हेर्नु त जेनरल सिस्टम अफ इक्वेजन, हिजो मैले सिस्टम अफ इक्वेजन लेखेँ, आज general system of equation. System of equation र जेनरल सिस्टम अफ इक्वेजन चाहिँ खासै त्यस्तो फरक होइन। सिस्टम अफ इक्वेजनमा चाहिँ त्यही हामीले भन्ने के हो भन्दा दुईवटा वा दुईभन्दा बढी त्यति भन्छ एटलिस्ट सिस्टम चाहिँ बनाउँछ। कम्तीमा दुईवटा चाहियो, त्योभन्दा बढी जतिवटा भयो भने सिस्टम बनाउँछ भन्यो भने त्यो सिस्टम अफ इक्वेजन हो। अनि जेनेरल सिस्टम भनेको चाहिँ भएभरको हुन सक्ने कतिवटा रो कतिवटा कोलुम हुनसक्छ त नि भन्दा एनवटा रो क्या, भनेको जतिवटा पनि हुन पाइयो, एनको भ्यालु जति हुन पाइयो, एनवटा कोलुम एन्ड एमवटा row, M rows and N columns. So MN अर्डरको यस्तो इक्वेजन हुनसक्छ। यो चाहिँ जस्ट डिफिनेसन भयो है, यो हेर्नु होला। सो अब कन्सिस्टेन्सीको कुरा गरौँ है त हामी। सो अब हेर्नु है, कन्सिस्टेन्सी भनेको के अरे, if at least one solution exist. So solution exist चाहिँ हुन पर्यो, सोल्युसन एक्जिस्ट केही न केही सोल्युसन हुन चाहिँ पर्यो, at least one, at least one. यसको अर्थ के भयो, एउटा मात्रै भए पनि भयो, धेरै भए पनि भयो क्या, सोल्युसन चाहिँ एक्जिस्ट हुन पर्यो। त्यो भनेको के अरे कन्सिस्टेन्सी। हाम्रो लाइन्सको केसमा के हुन्थ्यो, हामीले टु डीमा यदि लाइनहरू बनायौँ भने, यदि एउटा लाइन यो छ र एउटा यो लाइन यो छ भने यो दुईवटा जुन इन्टरसेक्ट गर्ने पोइन्ट हुन्थ्यो नि त, यो नै सोल्युसन हो क्या। किनकि यहाँको पोइन्टले के गर्छ, यो लाइनलाई पनि सेटिस्फाई गर्छ, यहाँको पोइन्टले यो लाइनलाई पनि सेटिस्फाई गर्छ क्या। अब सेटिस्फाईको अर्थ नि त्यति, त्यो सेटिस्फाई भन्नु धेरै त्यस्तो फ्यान्सी वर्ड पनि होइन। सेटिस्फाई भनेको ओके, यो सिम्पली के हो भने पर्ने पोइन्ट चाहिँ लाइनमा पर्यो भन्यो भने त्यो पोइन्टले यो लाइनलाई सेटिस्फाई गर्यो। जस्तै यहाँ मैले अहिले ओके रेड कलर युज गरेँ, सो रेड कलरले एउटा यो पोइन्ट गरेँ, यो चाहिँ यो लाइन ए, यो लाइन बी। सो यो रेड पोइन्ट चाहिँ के भयो, ए भन्ने लाइन त पर्यो बट बी भन्ने लाइन के भएन, परेन। सो यो पोइन्टले के गरेन, बीलाई सेटिस्फाई गरेन, एलाई चाहिँ सेटिस्फाई गर्यो, एलाई सेटिस्फाई गर्यो, बीलाई गरेन। त्यस्तै यहाँको पोइन्ट लियौँ भने चाहिँ हामीले के हुन्छ, यो पोइन्ट के हो, ए को पनि हो, यो पोइन्ट के हो, बी को पनि हो, यो पोइन्ट केमा पर्यो, दुईटैमा पर्यो। यस्तो भने यति बेला के भयो, एउटा सोल्युसन एक्जिस्ट गर्यो if line यसरी छन् भने। मानिलिउँ सपोज गऱ्यौँ यही उसमा लाइन चाहिँ अब यस्तो छ, एउटा यो लाइन भयो र अर्को लाइन भनेकै यही माथि छ मात्र, यो दुइटामा फरक चाहिँ के आउन सक्छन् भने यो दुइटाको लम्बाइ एउटा लामो एउटा छोटो हुनसक्छ, बट दुइटै लाइन छ भने यति बेला हामीले हेरौँ त, यति बेला यहाँ धेरै अहिले म ग्रिनले गरेँ, सो यहाँ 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 जति पनि सोल्युसन हुन पायो क्या, यहाँ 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 हेर्नु त कति धेरै पोइन्टले यो, अब यो पोइन्ट बिचको नि पोइन्टहरू हुन्छ क्या, अब हामीले सबै हेर्न सकिन्न नि त, जस्तो 1.2222 त्यस्तो खाले पोइन्टहरू पनि हुन सक्छन्। सो यहाँ मानिलिउँ यहाँको सम कुनै एउटा नेगेटिभ -2.3333, 1.4444 यस्तो खाले पोइन्टहरू पनि हुन सक्छन् नि। सो यति त्यहाँ धेरै नै छन् क्या, त्यहाँ धेरै यस्ता पोइन्ट छन् जसले चाहिँ सेटिस्फाई गर्छ। यो केसमा चाहिँ एटली एउटा मात्रै हुन्छ है, यस्तो पोइन्टवाला पनि हुन्न है। यसमा जस्तै 3,2 छ भने ओन्ली यही 3,2 नै हो है। हामीले ग्राफमा बनाउँदा जति नै लाइन हामीले मोटो ठुलो बनायो नि, यो रियलमा चाहिँ एक्चुअलीमा चाहिँ यति नै हो, 3 र 2 हो। यो 3.1, 2.1ले पनि यसलाई सेटिस्फाई गर्दैन। सेटिस्फाई गर्ने केले, ओन्ली 3,2ले मात्रै हो। सो कन्सिस्टेन्सीको अर्थ के भयो अरे, कम्तीमा सोल्युसन चाहिँ एक्जिस्ट गर्नु पर्यो। त्यो सोल्युसन भनेको यस्तो एउटा सोल्युसन हुन नि पायो, यसरी धेरै सोल्युसन हुन नि पायो, यस्तो चाहिँ हुन भएन है। हाम्रो यो ग्राफ छ अनि ग्राफमा चाहिँ यस्तो चाहिँ हुन भएन, यस्तो भयो यो लाइनको एउटा कुनै पोइन्टले अब यो लाइनलाई सेटिस्फाई गर्दैन, फेरि यहाँको पोइन्टले भने यहाँको सेटिस्फाई गर्दैन। यो दुइटामा हामीले कुनै पनि एउटा कमन पोइन्ट खोज्नै सक्दैनौँ क्या। एउटा कमन पोइन्ट जसले यो दुईटा line A and line B दुइटैलाई satisfy गर्यो त्यस्तो खोज्नै सकिन्न। सो त्यस्तो हुँदै हुन्न, एक्जिस्टै हुन्न भन्यो भने त्यसलाई चाहिँ हामीले के भन्ने, इनकन्सिस्टेन्ट। इनकन्सिस्टेन्ट। र एटलिस्ट एउटा सोल्युसन एक्जिस्ट हुन्छ भने चाहिँ त्यो चाहिँ के भयो अरे, कन्सिस्टेन्ट भयो है। ओके, बुझ्नुभयो कन्सिस्टेन्सी भनेको? हेलो, बुझ्नुभयो कि नै? सुनिराख्नु भएको छ नि?
हजुर सर।
ओके, बुझ्नुभयो नि। सो यो चाहिँ कन्सिस्टेन्सी भयो, यो तरिकाले बुझ्नलाई कन्सेप्टको लागि। अब इक्वेजनमा आउँदा चाहिँ कसरी कन्सिस्टेन्ट इन्कन्सिस्टेन्ट कसरी थाहा हुन्छ अरे? If equation हाम्रो एगुमेन्टेड म्याट्रिक्समा चाहिँ सर्टेन यहाँ केही भयो, जस्तै मानिलिउँ यहाँ चाहिँ हाम्रो यहाँ जिरो भयो एन्ड यहाँ पनि जिरो भयो, एउटा यो केस हुन्छ। अरू त सबै नर्मल केस हुन्छ। हाम्रो यो दुइटा चाहिँ अलि हल्का छुट्टै खाले एन्ड ओके तिनवटा केस बनाइदिउँ। सो यहाँ चाहिँ वान र यहाँ जुन भ्यालु पनि हुन पायो। सो यहाँ वान र यहाँ जुन भ्यालु पनि छ भने मानिलिउँ यहाँ सपोज यहाँ यो जेडको थियो भने यो कोलम जेड इक्वेजनको लागि थियो भने सो जेड इक्वल्स टु यहाँ जुन भ्यालु हो त्यो भ्यालु हुन पायो, यो भ्यालु 0 पनि हुन पायो, 1 पनि हुन पायो, 2 पनि हुन पायो। सो 0 1 2 यहाँ जति छ भ्यालु यहाँ त्यही भ्यालु हुन्छ। सो यो भनेको चाहिँ कस्तो भयो भने वान सोल्युसनवाला कन्सिस्टेन्सी भयो, यो कन्सिस्टेन्ट भयो। यस्तो बेला इक्वेसन कन्सिस्टेन्ट भयो र कसरी कन्सिस्टेन्ट भयो भन्दा युनिक सोल्युसन। सो यो चाहिँ फेरि केलाई जेडलाई मात्रै यस्तो भएर भएन, वाइलाई पनि यस्तै हुनु पर्यो र एक्सलाई पनि यस्तै हुनु पर्यो। एक्स वाइ जेड सबैको एकुन्डा मात्रै एन्सर आयो भने यो युनिक भएर कन्सिस्टेन्ट भयो, भनेको ओन्ली वान सोल्युसन भएर कन्सिस्टेन्ट भयो। अब यस्तो चाहिँ यस्तो जेडलाई मात्रै यत्तिको आइदियो भने पनि यो चाहिँ के हुन्छ, कन्सिस्टेन्ट त हुन्छ बट इन्फाइनाइटली मेनी तरिकाले। अब एक्स वाइ चाहिँ भ्यालु एकुन्डै आएन बट जेड मात्रै यस्तो आइदियो भने नि यसलाई हामीले भ्यालु चाहिँ हुनु पऱ्यो, फेरि कन्सिस्टेन्ट हुनलाई केही न केही एन्सर चाहिँ आउनु पऱ्यो, केही न केही एन्सर त्यस्तो सेटिस्फाई चाहिँ हुन पऱ्यो। अब बट कस्तो तरिकाले यस्तो एकुन्डा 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 सबैको एकुन्डा एन्सर आएन भने कन्सिस्टेन्ट बट युनिक खाले कन्सिस्टेन्ट। यस्तो केसमा चाहिँ के हुन्छ, जेडमा जति भ्यालु राखे पनि यो रिलेसन अलवेज सेटिस्फाई हुन्छ। मैले जेडको भ्यालु 1 2 3 4 5 6 7 8 9 जति हाले पनि यो अलवेज सेटिस्फाई हुन्छ। सो यो पनि के हो, सोल्युसन त एक्जिस्ट भयो, सोल्युसन त छ, कन्सिस्टेन्ट हो, बट कस्तो खाले कन्सिस्टेन्ट भन्दा चाहिँ यो इन्फाइनाइटली मेनीवाला कन्सिस्टेन्ट। एन्ड यस्तो वाला आयो भने चाहिँ के हुन्छ, 0 into Z equals to 1। अब यसमा मैले जेडको कुनै भ्यालु हाले पनि यो इक्वेसन कहिले पनि सेटिस्फाई हुन सक्दैन। हुन्छ र कुनै इक्वेसनले, कुनै जेडको भ्यालुले यो इक्वेसन सेटिस्फाई हुन्छ? हुँदैन। ओके, सो नहुने भएपछि यो के भयो, इन्कन्सिस्टेन्ट। सो यति हो है कन्सिस्टेन्सीको। ओके, कुरा यही हो। सो इक्जाममा चाहिँ के आउँछ, कन्सिस्टेन्सीको बारेमा इक्जाममा आयो भने त्यही हो, कन्सिस्टेन्सीमा इक्वेसन सल्भ गर्न आउँछ, solve and check, solve and check the consistency टाइपको क्वेसन। अथवा कहिले काहीँ कन्सिस्टेन्ट छ कि होइन चेक मात्र भनेर आउन पनि सक्छ है। चेक the consistency भनेर आयो भने त्यति बेला अटोमेटिकली सल्भ गर्नुपर्छ भन्ने चाहिँ आफै बुझ्ने है। विथआउट सल्भिङ चाहिँ हामीले यतिकै हेरेर थाहा पाउनु त गाह्रै पर्छ। सल्भ गरियो भने एन्सर हेर्ने, यस्तो फर्ममा एन्सर आयो भने, यस्तो फर्ममा आयो भने, यस्तो फर्ममा आयो भने बल्ल थाहा हुन्छ नि त एन्सर कन्सिस्टेन्ट हो कि होइन। ओके, सो यो भयो। ओके, डिफिनेसन्सहरू चाहिँ लेख्नुपर्छ भने ल लेख्नुहोस् है, डिफिनेसन्स लेख्नुहोस्। यो पेज भयो भने म नेक्स्ट पेजमा जान्छु है, भयो भने भयो भन्नु है।
बरु सर सेयर गर्दा हुँदैन?
यसलाई स्क्रिनसट लिनु न त, नत्र रेकर्डिङ भिडियो पनि छ है हुनलाई। मेरो यो चाहिँ लाइक छुट्टै एप हो, यहाँबाट अलिक त्यस्तो सेयर गर्न चाहिँ मिल्दो रहेछ कि। स्क्रिनसट लिन मिल्छ भने हजुरको डिभाइसमा लिनु न। ओके, अनि भयो भने नेक्स्ट भन्नु है। गर्नुभयो?
भयो।
ओके, सो म नेक्स्ट पेजमा गएँ है। यसमा चाहिँ कन्सिस्टेन्सी बुझ्नुभयो अरे, सिस्टम अफ इक्वेसन नि बुझ्नुभयो। सो यहाँ पनि मैले लेख्दैछु। अब यहाँ चाहिँ यो मैले इक्जाममा क्वेसनहरू आएको भएरै लेख्दैछु है। यहाँ जस्तो कन्सिस्टेन्सीको चाहिँ कन्डिसनहरू के के हुन्छ, condition for a system of equation to be consistent. Consistent हुनलाई के हुनुपर्छ अरे, यहाँ चाहिँ यो कुराहरू चाहिँ छ है। अरूलाई यो स्प्यान अफ एमा पर्नुपर्छ, यो भेक्टर, यो आरएम भन्ने छ, यो अहिले लेख्नलाई चाहिँ लेख्नु है। यो मैले भने नि भेक्टर एन्ड म्याट्रिक्सको कुरा चाहिँ खासमा युनिट 2बाट आउँछ, अनि त्यहाँ पनि छ, त्यहाँ पनि फेरि कन्सिस्टेन्सीको कुराहरू आइराखेका हुन्छन्। सो त्यति बेला चाहिँ हामीले भेक्टर म्याट्रिक्सलाई राम्रोसित जब बुझ्छौँ त्यति बेला चाहिँ यो पोइन्टहरू बुझ्नुहुन्छ है। यसलाई अहिले यो कन्फ्युजन छ भने एटलिस्ट यसलाई छोडिदिनु, यसलाई चाहिँ इग्नोर गर्नु। यसलाई यो चाहिँ इक्जाममा क्वेसन आएको थियो, सो मैले लेखाइदिएँ। अब त्यति बेला चाहिँ म डिस्कस गर्छु अझ त्यही अहिले इन्भर्सको सोध्नु भएको त्यति बेला सबै डिस्कस हुन्छ है। सो 11 12मा पढेको तरिकाले नै गर्ने त सकिन्छ त्यो इन्भर्सको क्वेसन, बट हाम्रो अब यहाँ चाहिँ हल्का भेक्टर र म्याट्रिक्स भनेको हामीले हेर्ने तरिका चाहिँ अलिक छुट्टै चाहिँ हुनुपर्छ। सो भेक्टर म्याट्रिक्स त्यो पढ्दा चाहिँ त्यति बेला आउँछ कुरा। आरएम भनेको त्यहाँ लेख्यो मैले के हो, त्यो के हो, भेक्टर एक्चुअलीमा के हो, म्याट्रिक्स के हो, त्यो कुरा, अनि स्प्यान के हो, त्यो सबै त्यहाँ आउँछ है। सो त्यो हो। अनि इन्कन्सिस्टेन्सीको नि यहाँ कन्डिसन छ। सो लाइक यो चाहिँ डिफिनेसन चाहिँ यो भयो, if consistent छैन भने चाहिँ इन्कन्सिस्टेन्ट भयो है। कन्सिस्टेन्सीको डिफिनेसन चाहिँ त्यही भयो, at least one solution exist गर्छ भने कन्सिस्टेन्ट, इन्कन्सिस्टेन्सीको चाहिँ गर्दैन भन्यो भने त्यो भयो ल। ओके, यो भयो है, यो भयो। ओके, यो भयो भने अब अलिकति रो इकोलन र रिड्युस रो इकोलनको चाहिँ ल्याङ्ग्वेजमा पनि आउन सक्छ, तिनीहरूको डिफरेन्स बिट्विन लेख भन्न आउन सक्छ। म चाहिँ त्यो लेखाइदिन्छु, अनि त्यसपछि हाम्रो चाहिँ भ्याइयो है सबै ल्याङ्ग्वेज क्वेसनहरू। हामी भनेको यहाँ जति पनि यो डिफिनेसनहरू पनि सबै भयो।
अनि न्युमेरिकल आउन सक्ने क्वेसन पनि सबै भयो। युनिट 1 चाहिँ अनि हाम्रो कम्प्लिटली सकियो। सो यसको चाहिँ म लेखाइदिन्छु है त। ओके, यसको चाहिँ म सँगै सँगै लेख्नु यो चाहिँ गर्नु। अनि यति गरेपछि आज हामीले क्लास इन्ड गरौँला। यसलाई सकेपछि यति गरेपछि चाहिँ भइयो। हाम्रो चाहिँ यो लेसनलाई चाहिँ एउटा कुरा के सजिलो भयो यो युनिटलाई भन्दा यहाँ चाहिँ थ्योरम्स एउटा पनि छैन है। हजुरहरूको चाहिँ टोटल इक्जाममा आउने थ्योरम भनेको चाहिँ लगभग कस्तो 30 एराउन्ड मार्क्सको चाहिँ थ्योरम चाहिँ आउँछ। अनि 30 एराउन्ड मार्क्सको जस्तै त्यस क्वेसनहरू सल्भ गर्ने र 10 एराउन्ड मार्क्सको चाहिँ डिफिनेसन्सहरू त्यस्तरी आउँछ। फर्स्ट लेसनबाट चाहिँ थ्योरम भएन, सो यसलाई चाहिँ त्यति गाह्रो कुरा भएन, यो सल्भ गर्न सकिन्छ है। ओके, रो इक्वलन र म रिड्युस रो इक्वलन अथवा यसलाई रो रिड्युस्ड इक्वलन जे पनि भन्न सक्छ, रिड्युस अघि पछि जता नै हुन पायो। सो यो चाहिँ म यो दुइटाको डिफ्रेन्स बिट्विन चाहिँ लेखाइदिन्छु। यो पनि इक्जाममा सोधेको थियो यो, अथवा डिफाइन मात्रै भनेर नि आइदिन सक्छ। सो डिफिनेसन भनेर आयो भने पनि। सो यसको लागि चाहिँ हाम्रो एउटा जे सुरुमा एउटा इक्जाम्पल सेट गरेर राखौँ अनि हेर्न सजिलो हुन्छ। ABC 0 0 DE 0 F लेखिराख्नु भयो नि, लेख्नु है मसित, अनि केही कन्फ्युजन भए चाहिँ सोध्नु है। सो यता हेर्दा हामी चाहिँ यहाँ गर्न त हामीले स्क्वायर म्याट्रिक्सको मात्रै गऱ्यौँ, बट यहाँ भने नि रेक्टेङ्गुलर म्याट्रिक्स। सो यसमा चाहिँ अझै एउटा थपिन पनि सक्छ है। सो अझै एउटा भन्छ कस्तो खाले भन्छ त्यो पनि म देखाइदिन्छु। यो उसको त बुझ्नलाई इन्ट्युसनली सजिलो नै छ। सो अझै एउटा भयो भने अनि 0 0, अब हाम्रो यो पनि 0 गर्नै पर्यो। सो अनि हेर यहाँ अब यहाँ ABCD EF and we can do like C S I J. So like यो त 4 बाई 4 नै भयो कि आउनु त 1 2 3 4। लाइक एउटा चाहिँ कुनै कुनै केसमा चाहिँ के भइदिन्छ भने यो यसलाई वान यसलाई केही बनाउनै मिल्दैन। सो कहिलेकाहीँ लास्टमा यस्तो पुरै जिरो मात्रै भएको यस्तो पनि आइदिन सक्छ है। यो आए पनि यो रो इक्वलन फर्मै हुन्छ है, बुझ्नुभयो? कुनै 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 बेला चाहिँ लास्टमा एउटा पुरै रो नै के आइदिन सक्छ, यो आउँछ। यति बेला के भयो, यो रेक्टेङ्गुलर भयो नि त, हाम्रो जुन म्याटर गर्ने रो भनेको यति माथिल्लो मात्रै भयो, यस्तो पनि आइदिन सक्छ। सो अथवा स्क्वायर पनि हुनसक्छ। सो त्यो चाहिँ रेक्टेङ्गुलर वर्ड चाहिँ युज गरेको हो। सो यस्तो भइदिए पनि कहिलेकाहीँ यस्तो पनि हुनसक्छ। यो गर्दा गर्दा अहिले सल्भ गर्दा भएको थियो नि, एउटा जिरो निकाल्नु खोज्दा अर्को पनि अटोमेटिकल्ली जिरो आइदिएको थियो। सो यस्तो पनि आउनसक्छ, कहिलेकाहीँ यो जिरो गर्न खोज्दा यो पनि अटोमेटिकल्ली जिरो हुन्छ। जिरो भएको कुरालाई चाहिँ अनि चेन्ज गर्न त मिल्दैन। यस्तो यस्तो भइदियो भने नि यो पनि रो इक्वलन फर्मै हो। सो आयो यसको चाहिँ त्यो तिनवटा कन्डिसन चाहिँ सेटिस्फाई हुनु पऱ्यो। सो तिनवटा कन्डिसनमा के भने अरे, all the rows consisting of all the entries zero are at collected at bottom. कहिलेकाहीँ चाहिँ के हुन्छ अरे, यस्तो रो पनि हुन्छ जसको सबै इन्ट्रिज के हुन्छ, जिरो हुन्छ। यो सबै इन्ट्रिज जिरो भएको रो चाहिँ के हुनुपर्छ अरे लास्टमा, इफ त्यस्तो भयो भने है। कहिलेकाहीँ अहिले सल्भ गर्दा गर्दै अहिले हामीले पनि त्यही गरेको नि, रो एक्सचेन्ज गरेको नि, दुईवटा इलिमेन्ट जिरो भएको थियो, हुन त लास्टको त भएको थिएन, बट त्यही पनि हामीले त्यसलाई झारेर रो फोरमा ल्यायौँ। सो कहिलेकाहीँ गर्दा चाहिँ त्यही सल्भ गर्दै गर्दै जाँदा सबै इलिमेन्टै जिरो आइदिन सक्छ क्या त्यो पुरै रोभरिकै। इफ त्यस्तो आयो भने त्यो सबै इलिमेन्ट जिरो भएकोलाई त्यसलाई एकदम सबभन्दा बटम मोस्टमा लिएर आउनुपर्छ है, सबभन्दा तल लिएर जानुपर्छ त्यसलाई। Okay, and the leading non Zero elements of any row is to the right of leading non-zero element of any row above it. So यो सेकेन्ड पोइन्टले चाहिँ के भन्यो? Leading non zero element of any row is to the right of leading non zero भनेको चाहिँ के हो भन्दा यो कुनै एउटा नन जिरो इलिमेन्ट हो भने चाहिँ आफूभन्दा माथिल्लो नन जिरो एउटा यो यसलाई भन्छ लिडिङ इलिमेन्ट है। नन जिरो लिडिङ इलिमेन्ट भन्नु खोजेको अर्थ चाहिँ के हो भने हाम्रो कुनै 0 1 3 4 2 4 यस्तो छ नि, यसमा यति बेला कुन भयो नन जिरो लिडिङ इलिमेन्ट भनेको लिडिङ भनेको सुरुको इलिमेन्ट, अनि त्यो के हुनु पऱ्यो अरे फेरि नन जिरो के, जिरो हुन भएन, त्यो के हुनु पऱ्यो अरे नन जिरो। सो कुनै पनि रोको सुरुको इलिमेन्टहरू नै लिडिङ इलिमेन्ट हुन्, बट जिरोलाई चाहिँ लिडिङ इलिमेन्टलाई काउन्ट गर्न पाइएन। सो त्यही भनेको अहिले सिम्पली भन्न खोजेको के हो, यो सेकेन्ड पोइन्टले भनेको हाम्रो चाहिँ डायगोनलको कुरा जिरो हुन भएन भन्न खोजेको चाहिँ हो है। अहिले त यो लास्ट रो सबै जिरो नै भयो, सो यो केसलाई छोडिदिउँ। सो त्यो बाहेक अरू यो जुन डायगोनल बने छ यसको कुनै पनि जिरो हुन चाहिँ पाइएन। सो लिडिङ इलिमेन्ट चाहिँ नन जिरो हुनु पऱ्यो अनि त्यो चाहिँ राइटमा हुन पऱ्यो भन्नुको अर्थ चाहिँ यसले एउटा डायगोनल चाहिँ बनाउनु पऱ्यो। सो त्यो भने एन्ड अब हाम्रो थर्ड केस यो गरेपछि यसको हुन्छ। सो यो कहिलेकाहीँ यो डिफिनेसन भनेर आयो भने पनि यही लेख्ने है, रो इकोलन फर्मको डिफाइन भन्यो भने पनि यही लेख्ने हो। And difference between row echelon form र रिड्युस रो इकोलन फर्म भनेर कहिले आयो भने चाहिँ लेख्ने। अनि डिफाइन भन्यो भने चाहिँ Of any row above it भनेको आफूभन्दा माथिको रोको भन्दा राइटमा हुन्छ अरे।
के हो सर यो?
लाइक यो फर्स्ट रोको लिडिङ ए भयो, अब सेकेन्ड रोको लिडिङ डी भयो। अब यो डी कहाँ छ भने त डी चाहिँ ए को राइट साइडमा छ अरे क्या, डी चाहिँ ए को राइट साइडतिर छ। सो डी चाहिँ अगाडि नै छैन भनेको क्या, ए को जस्ट तल छैन कि बट ए को कता छ अरे राइट साइडमा छ। यसले भनेको चाहिँ ल्याङ्ग्वेज त्यो हो भनेको, बट आफ्नै तरिकाले ल्याङ्ग्वेज बनाउन पनि सकिन्छ। लाइक मेन डायगोनलको इलिमेन्टहरू चाहिँ जिरो हुन भएन, डायगोनलभन्दा अगाडिको इलिमेन्टहरू चाहिँ जिरो हुन पर्यो भनेर लेख्न पनि सकिन्छ। हरेक रोमा डायगोनलभन्दा अगाडिको इलिमेन्ट फर्स्ट रोलाई चाहिँ भएन, सेकेन्ड रोमा त्यो डायगोनल भन्दा अगाडिको, त्यस्तै थर्ड रोको लागि नि डायगोनलभन्दा अगाडिको सबै जिरो हुन पऱ्यो, फर्स्ट रोको चाहिँ हो, फर्स्ट रोको बाहेक अरू सबै रोको चाहिँ डायगोनलभन्दा अगाडिको हिरो उस इन्ट्रिज जिरो हुन पऱ्यो भनेर। The entries below the leading coefficient are zero in the So अब यसले चाहिँ के भन्यो, the entries below the leading coefficient are zero in the column of leading coefficient. So यसले चाहिँ के भन्यो भने एउटा कुनै पनि एउटा यो कोलुम भयो, यो लिडिङ कोफिसिएन्ट भयो नि त, यो लिडिङ कोफिसिएन्टको अनि यहाँ डी पनि के भयो लिडिङ कोफिसिएन्ट, अनि यो एफ पनि के भयो leading coefficient. So leading coefficient भनेको के अरे सुरुकै इलिमेन्ट हो, हरेक रोकै सुरुको इलिमेन्ट, बट जिरो चाहिँ काउन्ट नगर्ने। सो ए लिडिङ कोफिसिएन्ट भयो, यसको तलको सबै यो कोलुममा भएको तलको सबै जिरो हुनपर्छ भन्यो। त्यस्तै डी के भयो लिडिङ कोफिसिएन्ट हो, यसको तलको सबै के हुनुपर्छ जिरो हुनुपर्छ। र एफ पनि के भयो लिडिङ कोफिसिएन्ट हो, यसको तलको सबै के हुनुपर्छ जिरो हुनुपर्छ भन्यो है। सो यो भयो, यो लेख्नुभयो, यो भ्याउनु भयो।
हजुर।
ओके, सो अब हामी यस्तै गरेर रो इकोलनको रिड्युस रो इकोलनको ल्याउँ है त। सो इक्जाममा डिफाइन भन्यो भने पनि यही कुराहरू चाहिँ लेख्ने, अथवा what are the conditions भन्यो भने पनि यही भयो है। सो सबै लाइक रो इकोलनको केही ल्याङ्ग्वेज क्वेसन सोध्यो भने चाहिँ सबै यही लेखिदिँदा हुन्छ, इक्जाम्पल भन्यो भने यस्तो एउटा बनाइदिँदा हुन्छ है। ओके, एन्ड यसकोलाई हामी लेखौँ, यसको चाहिँ इक्जाम्पल के भयो, यसको पनि त्यही हो।
यसको नि इफ कुनै कुनै सल्भ गर्दै जिरो आयो भने त्यसलाई लास्टमा सपोज यो हुनु पऱ्यो, नत्र अरू त के हुनु पऱ्यो, मेन वान वान वान, यो चाहिँ वानै हुनु पऱ्यो एन्ड अरू सबै इलिमेन्ट्स चाहिँ जिरो हुनु पऱ्यो। 8 0 0 0 0 0 0 यस्तो खाले चाहिँ बन्छ यसको। सो यसको डेफिनेसनमा
रिड्युस छुट्यो सर।
हजुर, त्यही लेख्न खोजेको मैले। ओके, इरेज गर्नु खोजेको यहाँ। अरू रिड्युस आइमा चाहिँ all the rows consisting of all। So सुरुको केस त त्यही भयो, सबै इफ एउटा यस्तो रो भेटियो जुनमा चाहिँ सबै जिरो छन् भने चाहिँ त्यो चाहिँ केमै हुनु पर्यो अरे, त्यो सबभन्दा लास्टमै हुनु पर्यो है। सो if त्यस्तो भयो भने चाहिँ, सो भएन भने ठिकै छ, भयो भने चाहिँ त्यो लास्टमै हुनु पर्यो। फर्स्ट केस सेम भयो। Second case, the leading element leading non-zero So यसले चाहिँ के भन्यो, leading non-zero element of any row is to the right of leading non-zero element one of any row भनेको जस्तै हो, यसकै लिडिङ छ नि, यसको पनि जस्ट डायगोनलमा वान वान हुनु पर्यो भनेको डायगोनललाई चाहिँ इलिमेन्ट हुनु पर्यो, अरू त्यही भयो। यो दुइटा केस त लगभग सेम सेमै भयो, यो यसमा खासै फरक छैन। सो डिफाइन आयो भने चाहिँ यो केसहरू चाहिँ लेख्ने, बट डिफ्रेन्स आयो भने चाहिँ यो दुइटाको डिफ्रेन्स चाहिँ लेख भन्यो भने चाहिँ अबको चाहिँ कुरा हो लेख्ने। यसमा चाहिँ के हुन्थ्यो अरे, अब यसमा हेरौँ थर्ड केसमा चाहिँ के थियो, यसमा चाहिँ the entries below the leading coefficient are zero in the column of, column of leading coefficient भनेको त्यो कोलुम लिडिङ कोफिसियन्टको कोलुमको चाहिँ तल मात्रै जिरो हुन्थ्यो, यसमा चाहिँ त्यो थियो त्योभन्दा तल बिलो मात्रै हुन्थ्यो, बट यसमा बोथ एबोभ र बिलो हुन्छ है, यसमा चाहिँ बोथमा हुन्छ, the entries above or below, above or below the leading coefficient Are zero in the column of leading coefficient. So उता चाहिँ के भयो अरे? उता चाहिँ जस्ट तलको मात्रै, माथिका हुन्थेन, माथिको जिरो हुन्थेन। सो यसको चाहिँ के भयो? तलको चाहिँ जिरो हुनै पर्थ्यो, यसको लागि माथि र तलको जिरो हुनै पर्यो। सो केस भयो। एन्ड यसको अर्को एउटा केस चाहिँ यसको चाहिँ अल डायगोनल चाहिँ के हुनु पर्यो? वान हुनै पर्यो। All diagonal element must be one. यसलाई चाहिँ परेन क्यारे। सो यसको नि यो लेख्थ्यौँ IV all diagonal may not be one. So लेख्दा हुन्छ। अब यसको लागि डिफ्रेन्स, दुईवटा बिचको डिफ्रेन्स भन्यो भने चाहिँ यो थर्ड पोइन्ट र फोर्थ पोइन्ट लेख्ने, यो पोइन्ट र यो पोइन्ट। बट दुईवटाको डिफिनेसन भन्यो भने चाहिँ यो डिफिनेसन चाहिँ यही कुराहरूलाई इन्क्लुड गरेर लेख्ने। अब कतै के सम्झिन सकिन्छ, explain about row echelon form अथवा row reduce echelon form explain भने पनि यही भयो, डिफाइन भने पनि यही भयो। अब डिफाइनमा if marks त्यति धेरै आएन भने चाहिँ थोरै थोरै यसलाई छोटो बनाएर लेख्न सक्यो, बट आयो भने चाहिँ योलाई अलि राम्रै आउँछ। कता कता चाहिँ यो एक्सप्लेन भनेर भेटेर एक्सप्लेन पनि भनेको छ है। सो एक्सप्लेन भनेको यही सबै पोइन्टहरू लेखिदिने, एक्सप्लेनेसन भइहाल्यो है। सो के यो भयो, गर्नु भ्याउनु भयो होला नि? भ्याउनु भयो?
हजुर, भयो।
ल, ओके। सो हाम्रो चाहिँ फर्स्ट च्याप्टर भ्याइयो है आजबाट। ओके, अब भोलिबाट चाहिँ हामी सेकेन्ड च्याप्टर एन्ड होल यो लिनियर अल्जेब्रा भरि नै टक हुने। अब लाइक कन्सेप्ट्सहरू चाहिँ बुझ्छौँ भोलि चाहिँ। भेक्टर भनेको के हो, म्याट्रिक्स भनेको के हो, स्प्यानहरू, ऱ्याङ्कहरू, अनि कोलम स्पेस, अनि रो स्पेसहरू, अनि कर्नेल, अब यस्ता धेरै टपिकहरू छन् नि। Matrix, vector multiplication, transformation, linear combination छन्, यस्ता थुप्रै जस टपिकहरू लाइक कन्सेप्ट बुझ्न पर्ने कुराहरू छन्। हामी एक दुई दिन चाहिँ कन्सेप्टै बुझौँ पहिला राम्रोसित। त्यो भयो भने चाहिँ फेरि थ्योरम गर्न यति इजी हुन्छ। कन्सेप्ट जान्यो भने थ्योरम स्योर जानिन्छ। अनि थ्योरम त फेरि कति मार्क्स आउँछ? एराउन्ड 30 मार्क्सको आउँछ। सो थ्योरमहरू त्यति गाह्रो पनि छैनन्, त्यति लामो लामो पनि छैनन्, कुनै कुनै चाहिँ छन्, कुनै कुनै चाहिँ छोटो छोटो नै छन्। So most of the theorem चाहिँ फेरि कन्सेप्ट चाहिँ जसै चाहिन्छ थ्योरम सल्भ गर्दा। कुनै कुनै यत्तिकै विथआउट केही कन्सेप्ट त्यो घोकेर मात्रै जान्छु भनेर चाहिँ हुन्न। सो भोलि हामी कन्सेप्ट गरौँला। युनिट वानबाट आज यो भ्याइयो सबै क्वेसनहरू प्र्याक्टिस गर्नु होला। केही त्यस्तो क्वेसन भए चाहिँ सोध्न सक्नुहुन्छ है। ओके, सो हाम्रो यसको ओभरअल कन्क्लुड गर्दा चाहिँ यसमा के रहेछ भन्दा जस्ट डिफिनेसन्सहरू अथवा ल्याङ्ग्वेज क्वेसन, त्यसपछि इक्वेसन सल्भ गर्ने र कन्सिस्टेन्सी छ कि छैन भनेर चेक गर्ने, र त्यसपछि रो इक्वेलन फर्म फाइन्ड गर्ने र row reduced echelon form find गर्ने। यति क्वेसन जान्यो भने युनिट वानबाट योबाट एराउन्ड अब 7 मार्क्स आउँछ कि 8 मार्क्स आउँछ, कति मार्क्स आउँछ, 7 मार्क्स आउँछ होला, त्यति चाहिँ ल्याउन सकिन्छ है। ओके, आजको लागि इन्ड गरौँ है। ओके, सो आजको लागि यति नै भयो। अब भोलिबाट चाहिँ हामी कन्सेप्टहरू बुझ्छौँ। यो फर्स्ट युनिटको चाहिँ क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्।